नमस्कार आज दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद समाधान गर्न आज दिनभरि प्रयास भए। प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको बीचमा आज पनि भेटवार्ता हुन सकेन। दोस्रो पुस्ताका नेताहरूले भेटवार्ता गराउनको लागि निकै पहल गरे, तर आज भेटवार्ता किन हुन सकेन? माधव कुमार नेपालले प्रधानमन्त्रीसँग भेट्न किन इन्कार गर्नुभयो? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। माधव कुमार नेपालको निवासमा सुभाष चन्द्र नेमाङ, विष्णु पौडेल पुग्नुभयो, शङ्कर पोखरेल पुग्नुभयो, तर माधव कुमार नेपालले भन्नुभयो जबसम्म नेपाल कम्युनिस्ट पार्टी एमाले जेठ 2 मा फर्कँदैन, हिजो गरेको निर्णय खारेज हुँदैन, तबसम्म कुराकानी हुँदैन, भेटवार्ता हुँदैन। हिजोको केन्द्रीय समितिको बैठकको बारेमा पनि माधव कुमार नेपालको असन्तुष्टि थियो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। साँच्चीकै भोलि 5 बजेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल लगायत 23 जना सांसदलाई, निवर्तमान सांसदलाई अल्टिमेटम दिनुभएको छ। तपाईँहरूले शेरबहादुर देउवालाई समर्थन गर्नुभएको छ, हस्ताक्षर गरेर त्यो समर्थन फिर्ता लिनुहोस्, स्पष्ट रूपमा प्रधानमन्त्रीले भन्नुभएको छ। एमालेको केन्द्रीय समितिको निर्णय बाहिर आइसकेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। भोलि बेलुका 5 बजेसम्म के सबै नेताहरूले, निवर्तमान सांसदहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गर्नुभएको हस्ताक्षर फिर्ता गर्नुहोला त? तर माधव कुमार नेपालले स्पष्ट रूपमा भन्नुभएको छ फिर्ता हुँदैन। आजको दिनमा अहिलेको अवस्थामा लोकतन्त्र बचाउनको लागि हामीले हस्ताक्षर गरेका हौँ। संविधानमा सङ्कट आएको छ संसद विघटनपछि, त्यसैले हामी कुनै पनि हालतमा फिर्ता लिँदैनौँ। माधव कुमार नेपाल समूहमा साँच्चीकै भने एक होला नि त सबै नेताहरू, 23 जनाको एकमत होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। त्यसैले आज हामी एमाले पार्टीको अहिलेको अवस्थाको बारेमा, भोलिबाट हुने रणनीतिको बारेमा, केपी शर्मा ओलीले कस्तो कदम चाल्नुहुन्छ, माधव कुमार नेपालले कस्तो कदम चाल्नुहुन्छ, त्यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। दोस्रो पुस्ताको प्रयासहरू सबै असफल भएका छन् र वार्ताहरू हुन सकेको छैन आज पनि दिनभरि। त्यसपछि आज हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसमा पनि कृषि संस्था विवाद अझै पनि मिलेन। किन मिलेन? कङ्ग्रेस जहिले पनि झगडा गरेर बस्ने। केसी सदस्यको बारेमा कङ्ग्रेसमा खोइ त सहमति, खोइ त मेलमिलाप, खोइ त एकता। कङ्ग्रेसका नेताहरू पनि चुकेको चुकै छन्। कङ्ग्रेसका नेताहरूले धेरै गल्ती गरिरहेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेसमा विवाद छ र यस पटकको महाधिवेशनमा को सभापति बन्ने, क्रियाशील सदस्यता कसको पक्षमा बढी दिलाउने, को शक्तिशाली हुने भन्ने बारेमा कङ्ग्रेस पार्टीभित्र पनि ठुलो विवाद छ। पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको बीचमा विवादहरू छ, दुवै समूहको बीचमा छ। कृष्णप्रसाद सिटौलाको समूहमा पनि विवाद छ, धेरै नेताहरूको बीचमा विवाद छ। शशाङ्क कोइराला, शेखर कोइरालाको बीचमा पनि सहमति हुन सकेको छैन को सभापति भन्ने बारेमा। प्रकाशमान सिंहले सभापतिको उम्मेदवार घोषणा गरिसक्नु भएको छ, वीरेन्द्र निधिले घोषणा गरिसक्नु भएको छ। यो अवस्थामा अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र सबैको ध्यान सर्वोच्च अदालततिर छ। सर्वोच्चले अब 2 दिनभित्र एउटा महत्त्वपूर्ण फैसला गर्दैछ। संवैधानिक इजलासमा यतिखेर बहस करिब करिब अन्तिम चरण पुगेको छ। एमिकस क्युरीको बहस बाँकी छ र अहिलेको अवस्थामा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने पक्षको यतिखेर जुन किसिमको बहसहरू आयो, विपक्षमा जुन किसिमको बहसहरू आयो, सरकारी वकिलहरूले जुन तर्क गरे, प्रधानमन्त्रीका पक्षधरमा जसरी त्यहाँ बहस हुँदाखेरि धेरै किसिमका प्रश्नहरू उठान भएको छ। दुवै पक्ष आफ्नै किसिमको तर्क वितर्कमा संवैधानिक इजलासमा बहस गरेर अब अदालतको फैसलाको प्रतीक्षामा सबै पक्ष बसिरहेको छ। सबैको ध्यान सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरातिर छ। आज पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सोध्नु भएको छ, अदालतले प्रधानमन्त्री बनाउन मिल्छ, तोक्न मिल्छ शेरबहादुर देउवालाई? आज पनि बहस जारी छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अदालतले कस्तो निर्णय गर्ला, अदालतले साँच्चीकै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउला कि नबनाउला, संसद पुनर्स्थापना गर्ला कि नगर्ला र प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सदर गर्ला त अदालतले, त्यो सम्भावना छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ र जोर बिजोर हटेको छ मङ्गलबारबाट। अब सबै यातायातहरू चल्ने पाउने, जताततै यातायातहरूको सुचारू हुने, सार्वजनिक यातायात पनि चल्न पाउने भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। निषेधाज्ञा खुकुलो भएको छ, जताततै भिडभाड बढेको छ। हामी सबैले अब सावधानी अपनाउनै पर्छ, खोप लगाउनै पर्छ, खोप आउँदैछ र सबै नेपालीले खोप लगाउन पाउनुपर्छ। यसबारेमा लगातार म बहस गरिरहेछु। आजको कार्यक्रममा केही समयको विश्रामपछि अदालतको बारेमा, संविधान इजलासको बारेमा अब साँच्चीकै के होला, कस्तो फैसला आउने सम्भावना छ त, आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। केही समयको विश्रामपछि प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन कार्यक्रममा सर्वोच्च अदालतले संविधान इजलासले कस्तो निर्णय गर्ला त, संसद पुनर्स्थापना गर्ला कि निर्वाचनको पक्षमा निर्णय गर्ला? आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, चिर परिचित व्यक्तित्व, नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र अधिवक्ता धर्म रेग्मीजी, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, thank you,
र Keshavraj जोशीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु, नेपाली कङ्ग्रेसको नेता र अधिवक्ता।
धन्यवाद, नमस्कार, धन्यवाद।
यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गरिसकेपछि धर्मजी, अब के होला?
धन्यवाद।
सबैको ध्यान सर्वोच्चतिर छ। संसद विघटनलाई सदर गर्ला कि संसद पुनर्स्थापना गर्ला कि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउला? अदालतले के गर्ला?
यस्तो छ, अब अदालतले त संविधान कानुन हेरेर गर्छ होइन। संविधान कानुन हेरेर गर्दा मुलुक चाहिँ निर्वाचनमा जान्छ। मैले तपाईँलाई अहिले यति भन्नुपर्छ, मुलुक निर्वाचनमा जान्छ।
होइन, कसरी निर्वाचन जस्टिफाई गर्नुहोस् त, के कारणले निर्वाचन?
के कारणले निर्वाचनमा जान्छ भन्दाखेरि संसदले लामो समय चाहिँ वैकल्पिक सरकार दिन सकेन, त्यो चाहिँ फ्याक्ट हो ऋषिजी, होइन। जस्तो अघिल्लो पटक संसद पुनर्स्थापना भएपछि यो पटक संसद विघटन हुँदाको अवधिमा फागुन 11 पछि संसद विघटन हुँदाको दिनसम्म संसदमा कसैले केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव लिएर आएन, कसैले वैकल्पिक सरकार गठनको लागि न्यूनतम सङ्ख्या लिएर आएन। इभन त्यो मात्रै होइन, हाम्रो त अर्को कोलिसन पार्टनरले समर्थन पनि फिर्ता लिएन। समर्थन फिर्ता लिन पनि प्रधानमन्त्रीले पहिले विश्वासको मत लिन जानु पर्यो। त्यस कारणले संसदमा वैकल्पिक सरकार बन्न नसकेको तथ्य रामशाह पथबाट सर्वोच्च अदालतले देखाएको छैन, देखाएको छ नि, दुनियाँले देखाएको छैन। वैकल्पिक सरकार संसदले दिन नसकेको कुरा ऋषि धमलाले देखाएको छैन, देखाएको छ नि, सबैले देखाएको छ दुनियाँले। त्यस कारणले सर्वोच्च अदालतले पार्लियामेन्टले वैकल्पिक सरकार दिन नसकेको कुरा बडो मजासँग देखिराखेको छ, निहालिराखेको छ। अघिल्लो फैसलामा सर्वोच्चले जे भनेको थियो मुलुक त्यही कोर्सबाट अगाडि बढ्यो। त्यस कारणले यसको निकास फेरि तपाईँले अघि भने जस्तो यदि पार्लियामेन्टलाई तपाईँले रिस्टेट गर्नुभयो भने पनि वैकल्पिक सरकार दिँदैन पार्लियामेन्टले। त्यस कारणले तपाईँले अघि भनेको शेर्पा, तपाईँले अघि भनेको बहुमत कहाँ टेस्ट भएको छ?
तर अहिले त शेरबहादुर देउवाले बहुमत पुर्याउनु भएको छ नि त धर्मजी,
बहुमत टेस्ट भएको छ? बहुमत टेस्ट भएको छैन।
राष्ट्रपति कहाँ पुगेको होइन, सांसदहरू 149 जना सांसद पुगेको होइन धर्मजी,
त्यसमा फन्डामेन्टल प्रश्न छ ऋषिजी, त्यसमा फन्डामेन्टल होइन, त्यसमा फन्डामेन्टल प्रश्न के छ भने तपाईँले सरकार बनाउँदा जुन जुन सांसदहरूको समर्थन लिएर जानुभएको छ त्यो समर्थन विवादित भयो, त्यो समर्थन राजनीतिक दल सम्बन्धी संविधान र राजनीतिक दल सम्बन्धी कानुनले दिएको व्यवस्था विपरीत भयो। राष्ट्रपति कार्यालयले तपाईँको समर्थन चाहिँ विवादास्पद समर्थन भयो भनेर चाहिँ तपाईँको समर्थन मानेन। अघि तपाईँले भनेको अदालतले देउवालाई प्रधानमन्त्री बनाउँछ कि भन्नुभयो नि, यदि त्यस्तो ठाउँमा हामी गयौँ भने त त्यो के हुन्छ भन्नुहुन्छ भने ऋषिजी, त्यो चाहिँ क्षेत्राधिकारभन्दा बाहिरको विषय हुन्छ।
अदालतमा पुगे नि त सांसद, 146 जना सांसद ससरी उपस्थित भयो नि त, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु हस्ताक्षर गरे नि त।
त्यसपछि के हुन्छ? होइन, सशरीर उपस्थित हुनुभयो, निवेदन हाल्न जानुभयो होइन र, निवेदन हाल्न जानुभयो, तर सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउन मिल्छ कि मिल्दैन भनेर त कोर्टले हेरिरहेछ नि, मिल्छ कि मिल्दैन भन्यो भने मिल्दैन। त्यो कति खतरनाक काम हुन्छ भन्नुहुन्छ भने यदि हामी त्यस्तो ठाउँमा पुग्यौँ भने कार्यकारीले चाहिँ अब मुद्दा मामला रामशाहपथ हेर्नु भएन, हामी सिंहदरबारै हेर्छौँ भन्यो भने के हुन्छ? तपाईँहरू सरकार बनाउनुहोस् रामशाहपथमा, हामी चाहिँ सिंहदरबारमा मुद्दा हेर्छौँ भन्यो भने के हुन्छ? आउट अफ जुरिस्डिक्सन हुन्छ। त्यस कारणले सर्वोच्च अदालत त्यहाँसम्म पुग्छ जस्तो चाहिँ कम्तीमा मलाई चाहिँ लाग्दैन है ऋषि।
केशवजी, अब अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि परमादेश जारी गर्न सक्छ? बुदागत रूपमा भन्नुहोस्।
ऋषिजी, वैकल्पिक सरकार बन्ने अवस्था रहेसम्म संसद विघटन गर्न सक्दैन भनेर 77 फागुन 11 गतेको सर्वोच्च अदालतको फैसलाले भनेको छ, होइन? भनेको छ। वैकल्पिक सरकारका लागि राष्ट्रपतिबाट आह्वान भयो, धारा 5 बमोजिमको आह्वान भयो, 5 बमोजिमको सरकारका लागि आह्वान भयो। 5 बमोजिमको संविधानको धारा 76 5 बमोजिमको बहुमत सदस्यले वैकल्पिक प्रधानमन्त्रीका लागि शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गरे पाउँ भनेर राष्ट्रपति कार्यालयमा दर्ता।
तर त्यहाँ त किर्ते र जालजेल थियो नि त, सांसदहरूले त पछि त भने नि त हामीले हस्ताक्षर गरेकै छैन शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर।
कुन सांसदले भने शेरबहादुरजी?
तपाईँलाई थाहा छैन कतिजनाको नाम दिउँ म केशवजी?
149 जना सांसदमध्ये कुन सांसदले भने कि मेरो हस्ताक्षर होइन भनेर? कहाँ भने ऋषिजी, कहाँ भने? राष्ट्रपति कार्यालय गएर मेरो हस्ताक्षर होइन भनेर भनेका छन्?
बाहिर आएर कतिले वक्तव्य जारी गरिसकेका छन्,
होइन, बाहिर आएर कसले वक्तव्य जारी गरेको छ? राष्ट्रपति 146 जना त अदालतमै गए कि हाम्रो माग बमोजिम, सुन्नु न, संविधानको धारा 76 5 बमोजिम 100 यसो भयो,
अनि तिनजना कहाँ गायब भयो त मलाई बताउनुहोस्। राष्ट्रपति कहाँ त 149 जना पुगेका थिए, अनि तिनजना बिचैमा कहाँ गायब भयो त केशवजी?
सुन्नुहोस् न, यसो यसो यहाँ सुन्नुहोस्।
राष्ट्रपति कार्यालयमा गएका 149 जना मध्ये सुन्नुहोस् है, 146 जना त अदालतै गए। अब 3 जनाले चाहिँ नि हामीले हस्ताक्षर गरेका छैनौँ भनेको छैन, तर अदालत गएनन्। एउटा कुरा, दुईवटा कुरा छ, अदालत नजानु र मेरो हस्ताक्षर होइन भन्नु भिन्न कुरा हो। अदालत त गए नि। त्यसैले यो वैकल्पिक सरकार बन्ने जबसम्म विकल्प रहन्छ,
कहाँ छ वैकल्पिक सरकार बन्ने आदर्श शेरबहादुर देउवाको नेतृत्वमा मलाई बताउनुहोस् त, उहाँले बहुमत पुर्याउन सक्नुहुन्छ?
होइन बहुमत पुर्याउन नसक्ने एक छैन,
अनि संसद पुनर्स्थापना भयो भने उहाँले कुन पार्टीको सांसद चोरेर बहुमत पुर्याउनु त अब?
कसरी चोर्यो भन्नुहुन्छ सांसदलाई? कस्तो कुरा गर्नुहुन्छ? चोरेको हो सांसदलाई? शेरबहादुर देउवाले नचाहँदा नचाहँदै बन्नु परेको हो अहिले प्रधानमन्त्री। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? चोरेको भन्नुहुन्छ? ती सांसद भन्ने कुरा चोरिन्छन्, चोरेर चोरिने हुन्।
अनि एमालेका सांसदहरू तपाईँले लिएर गएर जसरी हस्ताक्षर गराउनु भयो नि त्यो सही कदम हो पार्टी सिस्टममा?
माधव नेपाल सुन्नुहोस् सुन्नुहोस् न, माधव
केशवजी,
नेपाल चोरेर चोरिने हुन्, उपेन्द्र यादव चोरेर चोरिने हुन्, बाबुराम भट्टराई चोरेर चोरिने हुन्। कस्तो कुरा गर्नुभयो तपाईँले? सांसद चोरेको कुरा हो त्यो। संविधानको धारा 76(5) ले वैकल्पिक यो के अरे यो संविधानको कन्सेप्ट नै के छ भने सकेसम्म संसद प्रतिनिधि सभा विघटन नगर्ने, सरकार चलाउने।
अदालतले प्रधानमन्त्री तोक्न कहाँ मिल्छ मलाई बताउनुहोस्?
सुन्नुहोस्, अदालतले सुन्नुहोस्
संविधानको कुन धाराले भनेको छ? तपाईँ आज व्याख्या गर्नुहोस्, तपाईँसँग संविधान छ नि त केशवजी।
सुन्नुहोस्, ओ ऋषिजी धैर्यपूर्वक सुन्नुहोस्। के सुन्नुहोस् भने अदालतले प्रधानमन्त्री तोक्ने होइन, अदालत राष्ट्रपतिले तोक्नुपर्ने प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने ना।
तर तपाईँहरूले त माग गर्नु भएको छ नि त अदालतमा पुगेर परमादेश जारी गर्नुपर्छ भनेर।
सुन्नुहोस् न, सुन्नुहोस् न भन्दैछ कुरा त सुन्नुहोस् पहिला त कुरै सुन्नुहुन्न तपाईँ, अनि पहिला सुन्नुहोस् न कुरा।
केशवजी,
राष्ट्रपतिले नियुक्ति गर्नुपर्ने कार्य नगरेका कारणले राष्ट्रपतिले गरेको निर्णय प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई बहुमत प्राप्त सांसदहरूको हस्ताक्षर सहित उहाँले नै आह्वान गरेको, राष्ट्रपतिले नै आह्वान गरेको 21 घन्टाको समय दिएर आह्वान गरेको समय सीमामा 136 जनाले भन्ने सरकारमा 149 जनाको हस्ताक्षर सहित वैकल्पिक सरकारका लागि दाबी प्रस्तुत गर्दा नियुक्ति नगरेका कारणले त्यो नियुक्ति, त्यो नगरेको नियुक्ति, राष्ट्रपतिको कार्यालयको नगरेको नियुक्ति त्यो बदरका लागि गएको हो र त्यसलाई बदर गरेर नियुक्ति गर्ने परमादेश माग्ने हो, नियुक्ति गर्ने होइन, अदालतले परमादेश दिने हो।
धर्मजी,
ऋषिजी, अहिले हामी दलीय व्यवस्थामा छौँ होइन? संसदीय व्यवस्थामा जनरली के हुन्थ्यो भने संसद चाहिँ पार्लियामेन्टमा जन्मन्छ। जनरली हामीले पहिले के गर्थ्यौँ, हामी प्रधानमन्त्री संसदबाट चुन्थ्यौँ, 15-17 पटक चुनाव गर्थेनौँ ऋषिजी, प्रधानमन्त्री संसदको रूपमा चुन्थ्यौँ पहिले हामी। अहिले हामीले 72को संविधानपछि के गरेका छौँ भन्नुहुन्छ भने प्रधानमन्त्री संसदमा जन्मिँदैन, प्रधानमन्त्री संसदको चेम्बरमा जन्मिँदैन। यो संविधानपछि प्रधानमन्त्री प्रेसिडेन्ट कहाँ जन्मन्छ? संविधानले के भनेको छ? अहिले यो संविधानपछि हामी चाहिँ प्रधानमन्त्रीको आयु संसदमा निर्धारण हुन्छ। ऋषिजी, तपाईँले विश्वासको मत प्राप्त गर्नुहुन्छ कि गर्नुहुन्न निश्चय हुनुहुन्छ हो नि।
त्यसो प्रधानमन्त्री सिधै राष्ट्रपतिले नियुक्त गर्ने हो,
तपाईँ हेर्नुहोस् त, संविधानको धारा 76(1) बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले नियुक्ति गर्ने, संविधानको धारा 76(2) बहुमत नपुगेपछि दुई वा दुईभन्दा बढी दलले समर्थन गरेको सदस्यलाई नियुक्ति गर्ने, संविधानको धारा 76(3) त्यो भनेको लार्जेस्ट पार्टीको नेता, अहिलेको लार्जेस्ट पार्टीको नेता केपी ओली, त्यस कारणले प्रधानमन्त्री हुनुभयो। अल्पमतको सरकार भन्छौँ नि हामी संसदीयमा गर्ने। सामान्यतया संसदमा तीन किसिमले सरकार बन्छ ऋषिजी, पहिलो बहुमतको सरकार, दोस्रो मिलिजुली सरकार कोलिसनको, तेस्रो लार्जेस्ट पार्टीको अल्पमतको सरकार। यो यस्तो सरकारको जो 5 नम्बरको हामीले व्यवस्था गरेका छौँ नि, यो आफै असंसदीय व्यवस्था हो, तर हामीले संविधानमा राख्यौँ, राखिसकेपछि हामीले त्यसलाई पालना गर्नु पर्यो, त्यसमा पनि विवाद भएन ऋषिजी। दुनियाँको कुनै संसदीय व्यवस्थामा तपाईँले देख्नु भएको छ यो तीन किसिमको सरकारभन्दा अर्को सरकार बन्न? तर यो संविधान ऋषिजी राख्यौँ राखेपछि राख्यौँ न सुरु ऋषिजी, त्यो राखिसकेपछि न हामी आज प्र्याक्टिस गर्दैछौँ, त्यो राख्यौँ हामीले, अब त्यसको त्यो राख्यौँ हामीले।
तर नेपालमा त तपाईँले संविधानमा राख्नुभयो नि त, संविधानको धारा 76(5) प्र्याक्टिस त अब भयो नि त हाम्रो देशमा त।
अब म तपाईँलाई के भन्छु भने प्रधानमन्त्री कहाँ जन्मदो रहेछ भन्नुहुन्छ भने अहिले यो संविधानले प्रधानमन्त्री पार्लियामेन्टमा जन्मदैन, प्रधानमन्त्री राष्ट्रपति कहाँ जन्मन्छ।
तर पार्लियामेन्ट सिस्टममा पार्लियामेन्टमै प्रधानमन्त्री जन्माउनु पर्ने होइन र धर्मजी?
तर के हुन्छ हेर्नुहोस्, त्यो हामीले संविधान बनाउँदा हो, त्यो हामीले संविधान बनाउँदा गरेको एउटा चाहिँ डिलेमा हो। संविधान बनाउँदा हामीले के गर्यौँ भने प्रधानमन्त्री यता चुनिन्थ्यो, हामीले के गर्यौँ भने प्रधानमन्त्री संसदमा भएको सङ्ख्याको आधारमा राष्ट्रपति कहाँ निवेदन हाल्ने, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने, अनि प्रधानमन्त्रीको आयु कति हुने भन्ने कुरा विश्वासको मत चाहिँ संसदले दिन्छ। त्यस कारणले म तपाईँलाई फन्डामेन्टल कुरा राष्ट्रपतिले प्रधानमन्त्री बनाउने हो कि होइन भन्यो भने यो संविधानमा प्रधानमन्त्री संसदमा जन्मदैन, प्रधानमन्त्री शीतल निवासमा जन्मन्छ, त्यसको आयु चाहिँ यो तपाईँको टिभीदेखि पल्तिर आइसिसीमा चाहिँ निर्धारण गरिन्छ आयु। मैले एउटा फन्डामेन्टल कुरा तपाईँलाई भने, यदि मलाई भन्नुहुन्छ भने म संसदीय व्यवस्थामा यस्तो विचित्रको व्यवस्था हुँदैन, तर हामीले संविधान बनायौँ, बनाएपछि यसको पालना गर्नु पर्यो। अब तपाईँले भने जस्तो सङ्ख्याको कुरा र चाहिँ दलको कुरा गरौँ। अहिले तपाईँले नेपाली काङ्ग्रेसको सांसद कति हो ऋषिजी?
यसमा म बहस गर्न चाहन्छु। केशवजी, उहाँले भन्नुभयो अब पार्लियामेन्टमा प्रधानमन्त्री जन्मदैन, राष्ट्रपतिले प्रधानमन्त्री बनाइन्छ भनेर उहाँले भन्नुभयो, त्यसमा तपाईँको विमति कि सहमति ठ्याक्कै भन्नु छैन केशवजी?
नेपाली काङ्ग्रेसको सांसद कति हो? म तपाईँलाई दुईटा प्रश्न ऋषिजी, सँगै तपाईँले एउटा दलीय कुरा राख्नु पर्यो, सँगै तपाईँले के राख्नु पर्यो भने जोशीजीलाई पनि सजिलो हुन्छ, सँगै के राख्नु पर्यो भने राष्ट्रपति कहाँ जो हामीले चाहिँ तपाईँको शेरबहादुर देउवाजीले जो निवेदन लिएर जानुभयो, राष्ट्रपति कहाँ निवेदन लिएर जाने माननीय माधव नेपाल कुन पार्टीको सांसद हो? त्यहाँ कतिवटा पार्टी गए, एउटा शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको नेपाली काङ्ग्रेस गयो, उपेन्द्र यादवजीको पार्टीको बहुमत सदस्य कोसँग छ, आधिकारिकताको विवाद छ, त्यो विवादास्पद भयो दाबी। नेकपा एमालेको संसदीय दलको नेता केपी ओलीले त त्यहाँ चाहिँ चिठी दिनुभयो, उहाँले महन्त ठाकुर र केपी ओलीले दिनुभयो, मेरा सदस्यहरूलाई अरू कसैलाई समर्थन गरे भने दल सम्बन्धी ऐन अन्तर्गत कारवाही हुन्छ। ऋषिजी एउटा अनौठो कुरा भन्नुहोस् न, मेरो पार्टीको संसदीय दलको नेता चाहिँ माधव नेपालको पार्टीको संसदीय दलको नेता प्रधानमन्त्रीमा चाहिँ दौडिराखेको छ होइन, अनि त्यही संसदीय दलको सांसदले अर्को विपक्षी दलको नेतालाई सही गरेर लिएर तपाईँले कतै लोकतन्त्र बुझ्नु भएको छ? यो 20-25 वर्षको प्रजातान्त्रिक व्यवस्थामा तपाईँले बनेका सरकार कहीँ देख्नु भएको छ?
केशवजी, लोकतन्त्रमा यस्तो हुन्छ?
हुन्छ यस्तो सरकार कहीँ बन्छ? यो
ल ऋषि सुन्नुहोस्,
यसको जवाब तपाईँ दिनुहोस्।
यो बन्यो भने यसले विश्वासको मत लिन्छ?
ल दिन्छु,
विश्वासको मत लिन सक्नुहुन्छ शेरबहादुर देउवाले?
सुन्नुहोस्, विश्व सुन्नुहोस्, उहाँले भनेको कुरा एउटा कुरा के भयो भने अहिलेको संविधानले प्रधानमन्त्री राष्ट्रपति कार्यालयमा राष्ट्रपति कार्यालयले जन्माउँछ, नियुक्ति गर्छ।
Then and there त्यहाँनिर सदस्य खाली हुन्छन् ऋषिजी।
त्यसमा तपाईँको विमति छैन।
हो सुन्नुहोस् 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 न, म भन्छु राष्ट्रपति कार्यालयमा यहाँ सुन्नुहोस्, कुनै एउटा प्रस्तुति व्यथामा भएकी महिला प्रस्तुति गृहमा गएपछि त्यो प्रस्तुति गृहको कार्यक्रम बच्चा जन्माउने हो कि होइन? त्यसलाई कि तोड्ने हो? ठिक त्यस्तै प्रधानमन्त्री संविधान बमोजिम प्रधानमन्त्री जन्मनका लागि गएको सङ्ख्या राष्ट्रपतिले तोड्नुभयो, तौल्नु भएको हो। उहाँले होइन, सुन्नुहोस्, उहाँले तौल्नुभयो, उहाँले नियुक्ति गर्नु पर्थ्यो।
राष्ट्रपतिले कसरी तोक्नु भयो? तपाईँ इक्जाम्पल दिनुहोस् न, कसरी आधार दिनुहोस् न।
यहाँ सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तौल्नुभयो नि त उहाँले 149, उहाँले भन्नुभयो नि, एकछिन म भन्छु, जवाब दिन्छु अहिले। 149 जनाको हस्ताक्षर गरेर गइसकेपछि बहुमत हो नि त। के भने आज संविधानको धारा 5 ले भन्दा सुन्नु सुन्नु सुन्नु, माधव नेपाल होइन, यहाँ सुन्नुहोस्, माधव नेपाल
माधव नेपाल कुन पार्टीको सांसद हो मलाई बताउनुहोस् न। तपाईँ
एक्ज्याक्टली
कुन पार्टीको, सुन्नुहोस् न, संविधानको धारा 76(5) ले के भन्छ?
धर्मजीले भन्नुभयो नि त।
पार्टीका सांसद भन्छ भन्छ।
भन्छ, पाँचैले भन्छ।
यहाँ सुन्नुहोस्, नै एकैछिन मलाई उहाँको कुरा पुरा क्लियर गर्नु दियो, त्यसपछि
म उहाँलाई भनिदिन्छु जोशीजीलाई, एकछिन जोशीजीले टाइम दिनुभयो भने म भनिदिन्छु जोशी।
ल भन्नुहोस्।
त्यसपछि
होइन, यो कुरा एकदम
दलकै भन्छ
म भन्छु
बहसको विषय छ क्या।
76(2) को दलका सदस्यहरू, 76(2) को सदस्यहरू, 5 को व्यवस्था है, 5 को व्यवस्थाले के गर्छ भन्नुहुन्छ भने धारा 76(2) बमोजिमका सदस्यहरू, 2 बमोजिमका 2 76(2) मा जानुपर्छ।
76(2) का सदस्य भने प्रतिनिधि सभाका सदस्य भने हो कि त्यो प्रतिनिधि सभाका सदस्य भने हो।
अब तपाईँ 76(2) मा जानुभयो भने के भेटिन्छ भने 2 वा 2 भन्दा बढी दलले समर्थन गर्ने प्रतिनिधि सभाका सदस्यहरू, दलको रिकमेन्डेसन चाहिन्छ ऋषिजी, दलको संसदीय दलको पत्र चाहिन्छ।
दुईको यहाँ सुन्नु, म नै धर्मजीको कुरालाई नै म सपोर्ट गर्छु।
ए तपाईँको
दुई वा दुईभन्दा बढी दलको समर्थनमा, एकैछिन है, दुई वा दुईभन्दा बढीको समर्थनमा नियुक्ति हुने धारा र संविधानको धारा 76(2) छँदैछ।
टेलिभिजन चलाउँदा क्यामराम्यान यहाँबाट ल्याउनुहुन्छ कि अर्को टिभीबाट? तपाईँको टिभीको स्टाफले चलाउने हो नि होइन?
76को धारा 2 छँदैछ, किन 5 राख्यो त?
त्यस कारणले दलको लेटर लिएर जानुपर्छ।
यदि दुई वा दुईभन्दा बढीको दल 5मा पनि त्यही चाहिने हो भने 5को अलग्गै किन व्यवस्था गर्नु पर्यो?
एउटा काम मात्रै हुन्छ ऋषिजी, एउटा मात्रै हुन्छ,
5को व्यवस्था अलग्गै किन गर्यो?
होइन, 5को स्पिड के हो त?
एउटा मात्रै हो ऋषिजी। ऋषिजी यो संविधानबाट
5को स्पिड
ठ्याक्कै भन्नुहोस् त।
म तपाईँलाई भन्छु अलिकति मलाई जोशीजी, यो संविधानबाट दुईजना व्यक्ति प्रधानमन्त्री हुन सक्छन्, एउटा संसदीय दलको नेता, एउटा संसदको सदस्य। बहुमत प्राप्त दलको नेता 76(1) बमोजिम दलको नेता नै चाहिन्छ, त्यहाँ दलको सदस्य भएर हुँदैन। तर जब 76(1) को सरकार नबन्ने स्थिति भयो भने 76(2) मा दलको नेता चाहिँदैन। 2 वा 2 भन्दा बढी दलले कुनै पनि दलको सदस्यलाई समर्थन गरे भने 76(2) मा बन्छ।
ठिक छ,
तपाईँ 76(3) मा आउनुभयो भने फेरि के हुन्छ ऋषिजी? लार्जेस्ट पार्टीको दलको नेता, अहिले ओलीजी भन्नुभएको छ नि, यो संसदभित्र केपी ओलीको त्यो चाहिँ 76(3) भनेको उहाँको विशेषाधिकार हो, लार्जेस्ट पार्टीको दलको नेतै चाहिन्छ। अब 76(5) मा तपाईँले आउनु पर्दाखेरि ऋषिजी के गर्नु पर्यो भने प्रतिनिधि सभाको सदस्य भनेको इन्डिभिजुअल मेम्बर, तर इन्डिपेन्डेन्ट मेम्बर होइन ऋषिजी, स्वतन्त्र सदस्य होइन, वैयक्तिक रूपमा प्रतिनिधि सभाको सदस्य। त्यहाँनिर के चाहियो भने दलको नेता चाहिएन ऋषिजी, दुई व्यक्ति मात्रै प्रधानमन्त्री हुन पाउँछन्। 76(1) र 76(3) मा दलको नेता, 76(2) र 76(5) मा संसदको सदस्य, प्रतिनिधि सभाको सदस्य, यी दुईटा मान्छे मात्रै प्रधानमन्त्री हुन पाउँछन्। तर जे अहिले भनिराख्नु भएको छ नि यसले खतरा के हुन्छ भने ऋषिजी, तपाईँ हामीले 5-10 वर्षपछि 76को 5 एक्ज्याक्टली स्वतन्त्र सांसद प्रधानमन्त्री बन्न पाउँछ, तर प्रधानमन्त्रीको स्वतन्त्र सांसद बन्न पाउँछ, तर प्रधानमन्त्रीको समर्थन गर्दा दुई बमोजिमको राजनीतिक दलले समर्थन गर्नुपर्छ, व्यक्तिले समर्थन गर्न पाइँदैन।
तर संविधानको धारा 76को 5को कुरा गर्दा स्वतन्त्र सांसद प्रधानमन्त्री बन्न पाउँछ नि त। शेरबहादुर देउवालाई जसरी समर्थन पुर्याएर होइन 149 जना सांसद पुर्याएर राष्ट्रपति कहाँ गइसकेपछि त्यसमा विवाद छ?
केपी शर्मा ओलीको पत्र लिएपछि शेरबहादुर एक्ज्याक्टली छ। के विवाद छ भने राष्ट्रपतिले 76(5) बमोजिम त्यसको चाहिँ आधार राष्ट्रपतिले हेर्न पाउनुहुन्छ ऋषिजी।
कसरी विवाद छ?
अब भन्नुहोस्, आधार हेर्ने दुई तिनवटा कुरा हुन्छ। यदि योभन्दा अगाडि यो धारा हामीले अभ्यास गरे भए हामीसँग स्थापित अभ्यास हुन्थ्यो। स्थापित अभ्यास केही पनि छैन 5 धाराको। 76(5) को व्यवस्था त हामीले पहिले प्र्याक्टिस गर्दै गरेनौँ, फर the first time यो प्र्याक्टिसमा आयो। अहिले आउँदा राष्ट्रपतिले के भन्नुभयो भने सम्बन्धित दलको नेताले मेरा सदस्यलाई, तपाईँको सो चल्दा चल्दै तपाईँको स्टाफ बाहिर गयो भने तपाईँले के भन्नुहुन्छ भने मेरो सदस्यमाथि म कारवाही गर्छु, यहाँको नियम छ नि त तपाईँको कम्पनीको। हाम्रो राजनीतिक दल सम्बन्धी के भन्नुभयो भने प्रधानमन्त्रीले ती चिठी दिनुभयो, के भन्नुभयो then and there त्यही बेला कारवाही हुन्छ।
हेर्नुहोस् है, त्यही बेला कारवाही हुन्छ। हामी यो कुनै नयाँ व्यवस्था त चलाएको छैनौँ नि ऋषिजी,
केशवजी, आज
ऋषि,
संसदीय व्यवस्था चलाएको छौँ नि।
हाम्रो देशमा तपाईँले लोकतन्त्र भाँड भैलो मचाउने
लोकतन्त्र भाँडभैलो हामीले मचाएको छैनौँ अथवा मचाएको छैनौँ। लोकतन्त्र भाँडभैलो वर्तमान प्रधानमन्त्रीले मचाइरहनु भएको छ। सुन्नुहोस् है, लोकतन्त्र संविधान दुइटैको भाँडभैलो अहिले प्रधानमन्त्रीले मचाइरहनु भएको छ। म तपाईँलाई भन्छु, तपाईँ एकचोटि सम्झिनुहोस् त,
होइन, प्रधानमन्त्रीले संविधान सम्मत मैले संसद विघटन गरेको भने यति वृत्तान्त बताउनु भएको छ त।
एकैछिन तपाईँ सम्झिनुहोस् न, उहाँले एकैछिन भने सम्झिनुहोस् न, के भन्नुभयो उहाँले चाहिँ राष्ट्रपतिलाई लेखेको 6 गतेको पत्र पढ्नुहोस् त एकचोटि, के भन्नुभएको छ उहाँले? मसँग 2078 साल वैशाख 27 गतेको भन्दा तलमाथि सङ्ख्या छैन, त्यसैले म चाहिँ 4 बमोजिमको विश्वासको मत लिन सक्दिनँ, 5 बमोजिम अगाडि बढ्नुहोस् भनेर राष्ट्रपतिलाई लेख्यो होइन। 4 बमोजिमको उहाँले 27 गते लेखेको अरे 6 गते लेखेको पत्रमा म 27 गते 127 बमोजिमको स्ट्रेन्थभन्दा दायाँ बायाँ मसँग छैन भनेर उहाँले आफै भन्नुभयो प्रधानमन्त्रीले। त्यो भनेको के हो? मसँग 93 जना भनेर भन्नुभयो, 26 जना 28 जना एमालेका मसँग छैनन् भन्नुभयो, उहाँले स्वीकार गर्नुभयो। राष्ट्रपति कार्यालयमा पत्र दिँदाखेरि एकैछिन है, राष्ट्रपति कार्यालयमा पत्र दिँदाखेरि मसँग 93 जना छन् मात्रै भन्ने, त्यसपछि शेरबहादुर देउवाले 149 जनाको सही लगिसकेपछि त्योभन्दा अगाडि गएर मसँग एमालेका 121 जना छन् भन्न मिल्छ? 6 गते अनि 7 गते 2 बजेसम्म
तर प्रधानमन्त्री संसदको नेताको नाताले भन्नुभयो नि त, राष्ट्रपतिलाई पत्र दिनुभयो नि त, महेन्द्र ठाकुर राजेन्द्र महतोले पनि त संसदको नेताको कारणले अध्यक्षको कारणले पत्र दिएको हो नि त।
नेता त्यो बेला 6 गते उहाँ नेता हुनुहुन्थेन, नेता होइन एकैछिन, नेता उहाँ 6 गते हुनुहुन्थेन, पत्र दिँदाखेरि उहाँ नेता हुनुहुन्थेन। 7 गते त्यत्रो चाहिने संसारभरिलाई, देशभरिलाई, संसारभरिलाई चाहिने भन्दाखेरि कोही वैकल्पिक सरकार बनाउने भए बनाओस् भनेर टेलिभिजनमा भन्दै गर्नु हुँदाखेरि मलाई इच्छा छैन, मलाई बस्ने इच्छा छैन, मलाई सरकार चलाउने इच्छा छैन भन्यो भने प्रतिनिधि सभाका सदस्यको पहिलो दायित्व के हो ऋषिजीलाई भन्नुहोस् त? पहिलो दायित्व प्रतिनिधि सभा जोगाउने, दोस्रो दायित्व सरकार बनाउने, सरकार बनाउने प्रतिनिधि सभा जोगाउने प्रतिनिधि सभाको सदस्यको दायित्व हो। त्यो दायित्व अन्तर्गत 149 जनाले प्रतिनिधि सभा जोगाउनका लागि र सरकार दिनका लागि
होइन, आफूसँग बहुमत हुनु पर्ने त शेरबहादुर देउवासँग।
शेरबहादुर देउवासँग बहुमत भए 146 जना अदालतमा गएका, 149 जना त्यहाँ गएका चाहिने के हुन्थे, सांसद होइनन्?
ऋषिजी, यो प्रतिनिधि सभा जोगाउने भनेर चाहिँ तर्क गर्दैछौँ नि हामी। प्रतिनिधि सभा कुन बेलासम्म जोगाउने हो भने जुन बेला प्रतिनिधि सभाले चाहिँ तपाईँको निकास दिन्छ मुलुकलाई। प्रतिनिधि सभाले निकास दिएन भने संविधान सम्मत प्रतिनिधि सभा विघटन गर्न पाउने संविधानमा व्यवस्था छ। संविधान सम्मत है ऋषिजी। हामी प्रतिनिधि सभा विघटन, ऋषिजी प्रधानमन्त्रीले प्रश्न उठ्या छ
तर प्रधानमन्त्रीले बारम्बार संसद विघटन गर्दाखेरि प्रश्न त उठान भएको छ नि त। धर्मजी, उहाँ यो पार्लियामेन्ट सिस्टमलाई कमजोर बनाउन चाहनुहुन्छ, संसद व्यवस्थालाई ध्वस्त पार्न चाहनुहुन्छ।
ऋषिजी, यस्तो हो ऋषिजी, यो आरोप हो। संसदीय व्यवस्थालाई कसले ध्वस्त पार्न चाहन्छ भन्नुहुन्छ भने तपाईँले अपोजिसनले, जो विपक्षी दलले भन्नुहोस् न, विपक्षी दलले केपी ओलीलाई हामी चाहिँ केपी ओलीलाई गलत त्याएर संसदबाट निकाल्छौँ भने कति हो, 1.5 वर्ष भएन। अनि प्रतिपक्षको नाकामीको जिम्मा पनि एमाले लिनुपर्छ। शेरबहादुर देउवा र प्रचण्डको नाकामीको जिम्मा, उहाँहरूको संसदभित्र नालायकीको जिम्मा, उहाँहरूले संसदमा निकास दिन नसकेको जिम्मा पनि केपी ओलीले लिनुपर्ने। उहाँले भन्नुभएको छ त ल लडाइदिनुहोस् संसदमा, तपाईँले बहुमत पुर्याउनुहोस्, लडाइदिनुहोस्। अनि तपाईँले आफूसँग चाहिँ तपाईँसँग सङ्ख्या छैन, तपाईँले के गर्नुहुन्छ, अर्कोको सङ्ख्या चलाउनुहुन्छ। त्यो चलाउँदा त सम्बन्धित दलले त तपाईँलाई चाहिँ व्हिप लगाउँछ, सम्बन्धित दलले त कारवाही गर्छ। म तपाईँलाई अर्को कुरा मैले एड गर्न खोजेको कुरा के भने ऋषिजी एक्ज्याक्ट आवधिक निर्वाचन पनि हो ऋषिजी, सँगै के हो भन्नुहुन्छ भने ऋषिजी सँगै के हो भन्नुहुन्छ भने एक्ज्याक्टली सँगै के हो भन्नुहुन्छ भने तपाईँ हामीलाई पार्लियामेन्टले निकास दिँदासम्म पार्लियामेन्टले नै काम गर्छ होइन, संसद पेरियोडिक दिएन नि ऋषिजी।
होइन, आवधिक निर्वाचन हाम्रो संविधानको स्पिरिट हो, भावना हो। तर अहिले बिचमै छ नि संसद विघटन गरेर निर्वाचन किन गर्ने क्या धर्मजी? मेरो प्रश्न त्यहाँनिर हो। तर अहिले त निकास दिइरहेको छ नि त पार्लियामेन्टले, किन दिएन?
जस्तो तपाईँलाई भन्नु न, पुनर्स्थापित भइसकेपछि ऋषिजी सुन्नुहोस् त, पुनर्स्थापित भइसकेपछि तपाईँसँग मिनिमम सङ्ख्या थियो भने त अविश्वासको प्रस्ताव लिएर प्रतिपक्षले संसदको रोमा प्रधानमन्त्रीलाई घेर्नु पर्दैन।
शेरबहादुर देउवाले बहुमत पुर्याएछ दिएन?
तपाईँले पुनर्स्थापित भएको पहिलो बैठक कसले बहिष्कार गर्यो भन्नुहोस् त, कसले बहिष्कार गर्यो? ठुल्ठुलो स्वरले चाहिँ कसले बोलेर बहिष्कार गर्यो देख्नुभयो? त्यस कारणले तपाईँले पार्लियामेन्टले निकास दिन नसकेपछि के हुन्छ भने ऋषिजी, हामीले संसद विघटन मात्रै गरे होइन नि ऋषिजी, हामी चुनावमा जान चाहन्छौँ भन्यौँ नि, प्रधानमन्त्रीले चुनावमा जान चाहनु भएको छ।
प्रधानमन्त्री चुनावै चाहनु भएको छैन अरे।
यसो हो नि ऋषिजी, त्यो त अरूले गरेर देखायो भयो, अन्त अरू चुनावमा गएर देखायो भयो त प्रधानमन्त्रीले चाहनु भएन भने प्रधानमन्त्री हार्नुहुन्छ। प्रधानमन्त्रीले जसले चुनाव घोषणा गरेको छ त्यसले चाहेन भन्नुहुन्छ ऋषिजी। अब मलाई तपाईँले एउटा सँगै एड के गर्नुहोस् यसमा भनेपछि हामीले चलाएको व्यवस्था संसदीय व्यवस्था हो ऋषिजी। दलीय व्यवस्थाको लागि हामीले के गर्यौँ भन्नुहुन्छ भने लामो राजनीतिक आन्दोलन गऱ्यौँ। हाम्रा पार्टीहरू नेपालमा के का लागि जन्मे? दलीय व्यवस्थाका लागि जन्मे। पञ्चायतभरि हामीले के भन्यौँ? पार्टी सिस्टम भन्यौँ ऋषिजी। संविधानको प्रस्तावना पार्टी सिस्टम छ। आज पार्टी सिस्टमलाई प्रतिपक्षले जसरी ध्वस्त गर्दैछ नि, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, यो राजनीतिमा फेरि के हुन्छ भने काङ्ग्रेसका सांसद हरायो भने शेरबहादुर देउवाले लौरी लाउन सक्नुहुन्छ, एमाले काङ्ग्रेस सांसद चोर्न सक्दैन यदि यही खेल गर्ने हो भने, अथवा माओवादीको सांसद चोर्न सक्दैन, अथवा अरू दलको के हुन्छ भन्नुहोस् न, कस्तो अराजकता हुन्छ ऋषिजी।
केशवजी, नेपाली कङ्ग्रेसले आज लोकतन्त्र विरोधी कदम किन
अनि लौरी समातेर सांसद खोज्ने ऋषिजी?
लोकतन्त्र होइन, काङ्ग्रेसले लोकतन्त्र विरोधी होइन, काङ्ग्रेसले लोकतन्त्र र संविधान र सरकार,
चालिरहेको छ मलाई बताउनुहोस् त। दुनियाँ हँसाइरहेछ कङ्ग्रेसले त।
कङ्ग्रेसले कसरी दुरी हँसायो?
सरकार वैकल्पिक सरकार दिन खोजेको छ। अहिलेको यस्तो विषम परिस्थितिमा चुनाव हुन सक्ने अवस्थै छैन। तपाईँ एक ठाउँमा 25 जना बस्न पाउनुहुन्न, 15 जना बस्न पाउनुहुन्न, अनि चुनाव गर्न सक्नुहुन्छ, सभा गर्न सक्नुहुन्छ, भेला गर्न सक्नुहुन्छ। आज पार्टीले आफ्ना महाधिवेशन गर्न सकेका छैन। एमालेको महाधिवेशन कहिले हुनुपर्ने होला भन्नुहोस् त? 2071 साल असारमा भएको महाधिवेशन कहिले
ऋषिजी, विरोध सभा हो
प्रतिपक्षले
हुनुपर्ने महाधिवेशन?
ऋषिजी, एक्ज्याक्टली
निर्वाचनको माग गर्नु पर्थ्यो कङ्ग्रेसले त।
महाधिवेशन कहिले हुनुपर्ने हो होइन?
ऋषिजी, विरोध सभा हुन सक्ने, जुलुस हुन सक्ने, चुनाव हुन नसक्ने हुन्छ ऋषिजी, होइन?
त्यसै त्यो भए हुनाले त्यो भएको कारणले त्यो होइन, मैले फेरि चुनाव यसका कारणले चुनाव हुन सक्दैन भने होइन है, फेरि संविधानका कारणले होइन।
तपाईँ चुनाव विरोधी हो त? कङ्ग्रेस पार्टी आज निर्वाचन चाहँदैन हाम्रो देशमा।
सुन्नुहोस् सुन्नुहोस्, काङ्ग्रेस पार्टी किन निर्वाचनमा जाँदैन? कारण काङ्ग्रेस पार्टी चुनाव भएको
होइन, मक्सिरमा चुनाव नभए पनि फागुनमा देशै चुनाव हुँदैछ हाम्रो देशमा, स्थानीय तहको निर्वाचन हुँदैछ।
ए बाबा चुनाव होला, सुन्नुहोस् न, संविधानले वैकल्पिक सरकार दिन्जेलसम्म सरकार बनाऊ भन्छ, सर्वोच्च अदालतको असली फैसलाले पनि भन्छ।
एक्ज्याक्टली
वैकल्पिक सरकार देखाइसक्यो त भने वैशाख जेठ
कहाँ छ वैकल्पिक देखाउनुहोस् न, आज तपाईँहरूसँग बहुमत कहाँ छ त्यहाँ?
उहाँले
7 गते देखाएको होइन राष्ट्रपति कार्यालयमा।
होइन ऋषिजी,
उहाँले नियुक्ति गर्नुपर्ने कुरा नियुक्ति नगरिकन मिलोमतो गरिकन उहाँलाई चाहिने 35 दिनको समय थियो, उहाँलाई दरखास्त पेश गरेको 35 दिनसम्म, धारा 76को 8 हेर्नुहोस्, 35 दिनभित्र उहाँले चाहिँ निर्णय गर्न सक्ने 35 दिनसम्म म्याद दिएको छ उहाँलाई।
ए हेर्नुहोस् है, अहिलेको समस्या कहाँ देखियो ऋषिजी?
उहाँलाई रातारात 11 राति 12 बजे चाहिँ विघटन गर्नुपर्छ संसद, कुर्न सक्नुहुन्थेन। दुई दुईजनाले दाबी गर्यो, केपी ओलीले पनि दाबी गर्यो, वैध अवैध एउटा कुरा छ, दाबी त गर्यो नि, छानबिन गर्नु पर्दैन थियो उहाँले। राति 12 बजे चाहिँ बसेर कुरेर बसेर आउँछ विघटनको समय आउँछ भनेर राति 1 बजीसम्म कुरेर बसेर विघटन गर्ने हो। 35 दिनको समय चाहिँ उहाँ चाहिँ राति 12 बजे संसद विघटन गर्नु के संसद नभए के हुन्छ ल भन्नुहोस् त। यहाँ
होइन, देशले निकास त निर्वाचनतिर जाँदाखेरि पाउँछ नि त।
वैकल्पिक सरकार निर्वाचन त होला आफ्नो समयमा, आवधिक निर्वाचन होला, वैकल्पिक सरकारको व्यवस्था भएसम्म
होइन, अहिले अदालतले ल शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो भने उहाँले बहुमत जुटाउन सक्नुहुन्छ?
बहुमत त जुटाइसक्नुभयो भने लिनु पर्दैन।
विश्वासको मत लिनु पर्दैन।
विश्वासको मत लिने समयमा विश्वासको मत लिनुहुन्छ होला नि त।
ऋषिजी,
विश्वासको मत लिनका लागि त नियुक्तिको प्रोसेस के अरे दाबी गरे हो
ऋषिजी,
अहिले तपाईँले एमालेको आडमा, माधव नेपालको आडमा चाहिँ कुरा गरिरहनु भएको छ नि त।
नि। माधव सुन्नु, अन्त नजाउँ, यहीँनिर धर्मजी
भोलि माधव नेपालको सांसद पद चट भयो भने के हुन्छ?
ऋषिजी,
हुनुहुन्छ, कर्णाली प्रदेशको उहाँ सांसद पनि हो होइन, सांसद हुनुहुन्थ्यो र उहाँ चाहिँ त्यो बहुमत लिएन, त्यहाँको माओवादी चाहिँ महेन्द्रबहादुर शाहीले बहुमत लिएन, उहाँसँग थोरो सङ्ख्या बहुमत लिनुभयो कि भएन?
एक्ज्याक्ट म थिएँ,
मान्छे त सरकार चलाउँछ, आफ्नो पद पनि जान सक्छ नि, उहाँको पनि त पद गएको छ नि त, कहीँ लागि बापत पद जाला, तर बहुमत त जाने उहाँको व्हिप उल्लङ्घन गरिसकेपछि जाने कि नजाने भन्ने कुरा हो नि।
मेरो पद फ्लोर क्रस गरेर होइन नि,
प्रतिनिधि एकैछिन, प्रतिनिधि सभाका सदस्यले होइन,
मेरो पद फ्लोर क्रस गरेर होइन ऋषिजी, मेरो पद नेकपा विभाजनपछि म पार्लियामेन्टको सिरिजमा
होइन उहाँले दल त्याग गरेर उहाँ चाहिँ माओवादी छोड्नु भएको कारणले गयो, अरूको पद गएको छ नि त।
मेरो पद पार्लियामेन्टमा गएर फ्लोर क्रस होइन मेरो पद, मेरो पद होइन त।
फ्लोर क्रस गरेपछि जाला नि पद, यदि जाने हो भने
यही छ त उदाहरण यही छ त, पद जाँदो रहेछ नि त, होइन र?
पद त मत दिइसके जाने हो नि त सर, मत दिइसकेपछि जाला यदि जाने हो भने, यदि जाने हो भने त्यसको पनि व्याख्या होला।
पद त जाँदो रहेछ नि, पद त जाँदो ए ए तर ऋषिजी, ए तपाईँले जसको दाबी लिएर जानुभयो नि ऋषिजी,
पद गएका पद पनि फिर्ता आएका छन् त्यही कर्णाली प्रदेशका। एक दोस्रो कुरा एउटा कुरा, प्रतिनिधि सभाका सदस्यको काम सरकार बनाउने हो र संविधानको धारा 1 अनुसार उहाँहरूले विद्रोह गर्नु भएको छैन, 2 अनुसार विद्रोह गर्नु भएको छैन, 3 अनुसार विद्रोह गर्नु भएको छैन, 5 अनुसार चाहिने 5ले के भन्छ भन्दा सरकार बनाऊ, तिमीहरू सकेसम्म बनाऊ भनेको छ।
यस्तो छ ऋषिजी,
त्यो सरकार बनाए बापत प्रतिनिधि सभाले आफ्नो काम गरे बापत प्रतिनिधि सभाको सदस्यको पद जान्न, उहाँको सरकार बनाउने काम हो, सरकार बनाइदिए बापत पद जाँदैन।
यस्तो ऋषिजी होइन, नेपाली काङ्ग्रेसले आफ्नो धरातल नछोड्या भए, नेपाली काङ्ग्रेसले आफ्नो एजेन्डा नछोड्या भए यो समस्या हुन्थेन ऋषिजी है। बडो दुर्भाग्यपूर्ण के छ भने नेपाली काङ्ग्रेसले आफ्नो खुट्टा हेरेर, हेर्नुहोस्
अब धरातल त यहाँ एकैछिन म यसैमा बिचैमा काटेँ धर्म सर, सरी है। नेकपा माओवादीले 2/3 बहुमत, नेकपाले 2/3 बहुमत, झन्डै झन्डै 2/3 बहुमत लिएर आफ्नो गर्नु नगर्नु काम गरेका कारणले यो समस्या आयो, काङ्ग्रेसको कारणले समस्या आएन।
है, नेपाली काङ्ग्रेसले
तपाईँहरूको नीति तथा कार्यक्रममा समर्थन सहित गर्दै आयो काङ्ग्रेसले पहिलो चाहिँ नीति तथा कार्यक्रममा
होइन, तपाईँले त्यो बेला विरोध गरेर केही फरक पर्थ्यो र पार्लियामेन्टको सङ्ख्यामा? फरक पर्थेन नि, फरक त पर्थेन नि, फरक पर्थेन नि, फरक पर्थेन।
हो त। अनि अहिले काङ्ग्रेसका कारणले यस्तो भयो भन्नुहुन्छ, काङ्ग्रेसका कारणले भएन, तपाईँहरू आफ्नै कारणले भयो त्यो चाहिँ है।
हेर्नुहोस् है ऋषिजी, खासमा के भयो भने नेपाली काङ्ग्रेसले आफ्नो राजनीतिक धरातलमा काङ्ग्रेससँग भएको जे सङ्ख्या छ नि, अहिले पनि पार्लियामेन्टभित्र के हो भन्दाखेरि सत्य कुरा त काङ्ग्रेससँग चाहिँ सबै जोड्दा पनि त बहुमत पुग्दैन नि, मिनिमम अङ्क पुग्दैन क्या ऋषिजी, न्यूनतम पुगेन। न्यूनतम पुगे भए तपाईँ मलाई यही भनिदिनुपर्छ, केशवजीले यही भने हुन्छ नि, केशवजीले ऋषिजी होइन, सत्य होइन, सत्य किन होइन भन्नुहुन्छ भने तपाईँले चाहिँ अवैधानिक तरिकाले पुर्याएको अङ्क पुग्छ त ऋषिजी, अवैधानिक तरिकाले पुर्याएको अङ्क पुग्छ त?
तर अहिले त शेरबहादुर देउवाले बहुमत पुर्याएर देखाउनु भयो नि त, त्यो कुरा त सत्य हो नि त धर्मजी, त्यो कुरा मान्नु पर्यो नि तपाईँले। हस्ताक्षर छ नि त 146 जनाको, हेर्नु त सांसदको कसरी अवैधानिक हुन्छ?
सम्बन्धित दलको प्रतिनिधि सभा ऋषिजी हुन्छ त ऋषिजी, हुन्छ, सांसदले हस्ताक्षर गर्ने प्रक्रिया छ नि, सांसदले कानुनभित्र हस्ताक्षर गर्नुपर्छ।
होइन, सांसदले हस्ताक्षर पनि अवैधानिक रूपमा गर्छन्, अवैधानिक रूपमा गर्छन्।
त्यो भनेको सम्बन्धित संसदीय दलको नेताले आफै दाबी गरेको बेला त्यो दलका सदस्यको दायित्व आफ्नो दलको नेतालाई प्रधानमन्त्री बनाउने हुन्छ कि अपोजिसनको लिडरलाई हुन्छ? ऋषिजी पार्लियामेन्ट्री सिस्टममा हेर्नुहोस् त, आफ्नो दलको प्रधानमन्त्री पनि रेसमा छ, आफ्नो दलको नेता पनि प्रधानमन्त्रीकै रेसमा छ, संसदको प्रतिपक्षी दलको नेता पनि प्रधानमन्त्रीको रेसमा छ। अब मलाई भन्नुहोस् कि सम्बन्धित दलको सांसदको प्राथमिक दायित्व के हुन्छ प्रतिनिधि सभामा? आफ्नो दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउने हुन्छ कि अपोजिसनको नेतालाई प्रधानमन्त्री बनाउने हुन्छ? न्यूनतम नैतिकता कहाँ हुन्छ? एउटा काम गर्न सक्नुहुन्छ जोशीजी, एउटा काम गर्न सक्नुहुन्छ, माधव नेपालले अथवा चाहिँ उपेन्द्र यादवहरूले उहाँहरूलाई महन्त ठाकुर मन परेन भने, केपी ओली मन परेन भने, एमाले मन परेन अथवा सम्बन्धित जसपा मन परेन भने उहाँहरूले अल्पमतमा हुनुहुन्छ भने राजीनामा गर्न सक्नुहुन्छ, अथवा अङ्क पुग्छ भने पार्टी विभाजन गर्न सक्नुहुन्छ।
धर्मजी
होइन, पार्टी विभाजन गर्ने पनि संवैधानिक व्यवस्था छ, त्यही पार्टीमा बस्नुपर्छ भन्ने छैन। सांसदका सामु दुईवटा काम हुन्छ। मेरो 40% पुग्ने भए मेरो 40% पुग्ने भए म दल विभाजन गर्थेँ मानौँ, मसँग पुग्दैन, मेरो काम के हो, म जान सक्दिनँ पार्लियामेन्टमा। तपाईँसँग दुईवटा बाटो छ। माधव कमरेडहरू कहाँ पनि के छ भने एमालेमा नबस्न उहाँहरू सक्नुहुन्छ, तर उहाँहरूलाई संविधानले के भनेको छ, तपाईँ केन्द्रीय समिति र सङ्घीय संसदमा 40 पुर्याउनुहोस्, जानुहोस्, देउबाजी पनि जानुहोस् जानुहोस् जानुहोस्।
होइन, संविधानको धारा 76(5) को हामीले व्याख्या गर्दाखेरि स्वतन्त्र सांसदले बहुमत पुर्याएर प्रधानमन्त्री बनाउन सक्छ।
76-5 स्वतन्त्र सांसदले होइन क्या ऋषि, स्वतन्त्र सांसदले
माधव नेपालले जसरी हस्ताक्षर गर्नुभएको छ स्वतन्त्र सांसदको नाताले गर्नुभएको छ नि त, एमालेको सांसद पदको कारणले होइन धर्मजी।
स्वतन्त्र सांसद होइन नि ऋषिजी, माधव नेपालको स्ट्याटस त्यो बेला मात्रै स्वतन्त्र हुन्छ जुन बेला उहाँले एमाले छोड्नु पर्यो, राजीनामा गर्नु पर्यो, अथवा एमालेबाट दल विभाजन गरेर अर्को दलमा जानु पर्यो।
एकैछिन है
संविधानले कुनै पनि राजनीतिक दलको सदस्यलाई, प्रतिनिधि सभाको वा प्रदेश सभाको सांसदलाई दल त्यागिसकेपछि स्वतन्त्र हैसियत हुने व्यवस्था गरेका छैन। कि तपाईँले दल विभाजन गरेर कुनै दल गठन गर्नु पर्यो, कि तपाईँ सम्बन्धित पार्टीमा बस्नु पर्यो। स्वतन्त्र त्यसको मात्रै हुन्छ अहिले जसको पार्लियामेन्टभित्र पार्टीको प्रतिनिधित्व र पार्टीको स्ट्याटसको मिनिमम न्यूनतम त्यो थ्रेसहोल्ड छ नि, त्यो प्राप्त नगरेपछि स्वतन्त्र हुन्छ।
होइन, यसो
कोही कोही स्वतन्त्र सांसद स्वतन्त्र जितेर आउँदा स्वतन्त्र हुन्छ। तपाईँ स्वतन्त्र हुने व्यवस्थै होइन। यो के हो भने व्यक्तिगत रूपमा, वैयक्तिक रूपमा संसदीय दलको नेताभन्दा बाहेकको मान्छे प्रतिनिधि सभाको कुनै पनि सदस्य त्यहाँ चाहिँ प्रधानमन्त्री हुन पाउने भयो। त्यो भनेको तपाईँले चाहिँ त्यो अर्को एउटा सानो कुनै पनि सदस्य भन्नुहोस् न, 146 मध्येको कोही के अरे 275 मध्येको कुनै पनि एमपीले चाहिँ प्रधानमन्त्रीमा दाबी गर्न पाउने भयो। त्यो व्यवस्था हो। त्यो भने 2को व्यवस्था र 5को व्यवस्था करिब करिब उस्तै उस्तै व्यवस्था हो। तर अहिले व्याख्या के भएको छ भने जोशीजी, यसको दूरगामी परिणाम आउँछ। हेर्नुहोस्, अहिले सरकार कसको बन्छ बन्दैन होइन ऋषि, दूरगामी परिणाम के आउँछ भने भोलि पनि तपाईँलाई के हुन्छ भने कुनै पनि पार्टीको सांसद त्यहाँनिर पुगेपछि सम्बन्धित पार्टी कहाँ बसेन भने के हुन्छ भने तपाईँले अराजकता सिर्जना गर्नुहुन्छ है। अघि जोशीजीले राति कि दिउँसो भन्नुभयो नि, राति कि दिउँसो भन्नुभयो नि, मैले त्यसको जवाफ दिनुपर्छ उहाँलाई। के जवाफ दिनुपर्छ भने तपाईँहरूले को यो राति राति काम गर्ने को हो?
तर राष्ट्रपतिले राति राति काम गर्नुभयो नि त, चौतर्फी आलोचना भएको छ नि त राष्ट्रपतिको।
संसद विघटन कसले गरे? हिजो देख्नु भएन कसले हो? राति राति 59मा चाहिँ तपाईँको चुनाव गर्न सकिँदैन भनेर संसद कसले बुझाएको हो? देउवाले बुझाउनु भयो होइन दरबारमा?
एकैछिन है धर्मजी, यहाँ सुन्नुहोस् है, एकैछिन,
अस्ति चाहिँ म यसको जवाफ हजुरबाट लिन्छु। अस्ति चाहिँ पहिलो संविधान सभा राति राति त्यहाँ हामीले कसले विघटन गरे राति राति?
एकैछिन। तपाईँ चाहिँ 2059 सालको विघटनको बारेमा जो देउवाजीको कुरा भन्दै हुनुहुन्छ, म भन्छु त्यो ऋषिलाई पनि एकदम राम्ररी थाहा छ।
कसले विघटन गरे राति राति? कसले विघटन गरे राति राति?
2000 सुन्नुहोस् है एकैछिन,
शेरबहादुर दाइले विघटन गरेर राजा कहाँ बुझाएर फर्कँदाखेरि कहाँ थियो? काङ्ग्रेसको नेता प्रधानमन्त्री कोही हुनुहुन्थ्यो सँगै?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, नै त्यो घटना होइन, बिल्कुल म सँगै थिएँ, तपाईँलाई भन्छु मैले, तपाईँले त्यो आरोप के अरे क्वेसन यहाँ उठाइहाल्नुभयो।
जोशीजी सँगै हुनुहुन्थ्यो, उहाँलाई थाहा हुन्छ। ल म सुनाउनुहोस्, उहाँलाई थाहा हुन्छ, उहाँलाई थाहा हुन्छ कसले हो राति राति?
2059 सालमा नै सुन्नुहोस् न, पहिला अब मेरो कुरा सुनिदिनुहोस् न।
ए, जसले कामभरि राति गर्छ त्यसले अरूलाई राति गर्यो भन्ने? Please please Joshi,
2059 सालमा पाउनुहोस् है, म दुइटै कुरा भन्छु उहाँको, अहिलेको चाहिँ नि घटना र 2059 सालको।
please please
2059 सालमा 6 महिनाका लागि सङ्कटकाल लाग्यो हो। माओवादीले यो संविधानमाथि हमला गरेको थियो, 47 सालको संविधानमाथि हमला गरेको थियो। 47 सालको संविधानको संरक्षण गर्नु तत्कालीन प्रधानमन्त्रीको दायित्व थियो, धर्म थियो, दायित्व थियो। त्यो 6 महिनाका लागि सङ्कटकाल लागिसकेपछि, संसदबाट 6 महिनाका लागि अनुमोदन भइसकेपछि फेरि 6 महिना थपका लागि संसदमा सङ्कटकाल थप्नका लागि काङ्ग्रेसका सभापतिले नै साँची छन् त्यो बेला तत्कालीन राज्य व्यवस्था समितिका सभापति हृदयराम थानी, सोध्नु होला तपाईँ कहिले बोलाएर, उहाँ पनि साँची हुनुहुन्छ, ल दर्ता गर्नुहोस् भनेर भन्नुभयो। त्यसपछि केन्द्रीय कार्य समितिको बैठक बोलाएर त्यो फिर्ता लिनुहोस् भन्नुभयो। अब शेरबहादुर देउवासँग दुईवटा विकल्प थिए, संविधान बचाउने, त्यो बेलाको संविधान 47 सालको संविधान बचाउनु तत्कालीन प्रधानमन्त्रीको धर्म हो नि।
Rishiji,
तर सिस्टमै कोल्याप्स हो नि त त्यतिखेर।
एकैछिन सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु कुरा सुन्नुहोस् न,
exactly exactly Rishiji, Rishiji, सङ्कटकालले लोकतन्त्रको रक्षा गर्छ कहीँ दुनियाँमा? कहीँ देख्नु भएको छ इमर्जेन्सीले?
सुन्नुहोस् न, सुन्नु होइन कुरा सुन्नुहोस् न, रक्षा र उसको कुरा होइन, त्यसो पहिला कुरा सुन्न दिनुहोस् न।
प्लिज भन्नु भन्नु।
त्यसपछि शेरबहादुर देउवासँग दुईवटा विकल्प थियो त्यो बेला, संविधान बचाउने या पार्टीको निर्णय मान्ने, राष्ट्र बचाउने र संविधान बचाउने वा पार्टीको निर्णय मान्ने।
तर संविधान पनि बचेन, सिस्टम पनि बचेन नि त।
उहाँले सुन्नु न एकछिन, बाबा त्यो बचेन, त्यसले के गर्यो त अहिले फाइदै भयो त, जसले बचाएन। यहाँ सुन्नुहोस्, गुड फेथ, यहाँ सुन्नुहोस्, उहाँले राम्रो नियतले संविधान र राष्ट्र, यहाँ सुन्नुहोस्, संविधान र राष्ट्र बचाउनका लागि उहाँले गरेको निर्णयमा राजा ज्ञानेन्द्रले घात गर्यो, आखिरी राजा ज्ञानेन्द्र डुबेर गए।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। ए ए
शेरबहादुर देउवाले कहाँ छन् जसले इमान्दारीपूर्वक,
शेरबहादुर देउवाले गर्दा राम्रो नियत, केपी ओलीले गर्दा संविधान फाल्ने नियत, संविधान फाल्ने नियत।
होइन त्यो भने होइन, मैले त्यो भने होइन, त्यो भने होइन, मैले त्यो भने त्यो तत्कालीन अवस्थामा संसद विघटन गर्ने, सुन्नुहोस् सुन्नुहोस्, होइन होइन कुरा सुनिदिनुहोस् न, तत्कालीन अवस्थामा संसद विघटन गर्ने त्यो परिस्थिति जन्ने हो।
हेर्नुहोस् है, अब यस्तो किन हुन्छ भन्नुहुन्छ भने, यो किन हुन्छ भन्नुहुन्छ भने हाम्रो आफ्ना आफ्ना पार्टी छन् नि त। उहाँ पनि एउटा पार्टीको नेता, म पनि एउटा पार्टीको नेता, होइन?
दुईटा विकल्प भए विकल्पमा संविधानमा व्यवस्था थियो, संविधानमा के को लागि?
त्यसो भए नेपालको राजनीतिमा छ नि दोषी को त, शेरबहादुर देउवा कि केपी शर्मा ओली? आजको अवस्थाको कुरा गर्दाखेरि
आजको त केपी ओली दुनियाँले भनिरहेको छ भने केपी ओली तपाईँ के क्वेसन गर्दै हुनुहुन्छ?
धर्मजी हो, ठ्याक्कै भन्नुहोस्।
केपी शेरबहादुर देउवा यसलाई बचाउन खोज्दै हुनुहुन्छ, केपी ओलीलाई यसलाई ध्वस्त गर्न खोज्दै हुनुहुन्छ?
अहिले
क्लियर छ होइन? जस्तो सर्लङ्ग छ यो।
यसैलाई भनौँ न, संसदीय व्यवस्थामा संसदीय व्यवस्थामा यो शेरबहादुर देउवाको त स्टेपै यही हुन्छ। हेर्नु, शेरबहादुर देउवाको स्टेप के हुन्छ भने 52 सालमा पनि हामीले चाहिँ उहाँले जे विश्वास अविश्वासको प्रस्तावको चाहिँ तपाईँको श्रृङ्खला चलाउनु भयो, त्यो बेला मनमोहन अधिकारी बिचरा हस्पिटलको वार्डमा हुनुहुन्थ्यो, उहाँलाई पार्लियामेन्टमा ल्याउन दिएन, हस्पिटलको वार्डबाट उहाँले लाइभ दिएर उहाँले चाहिँ त्यहाँबाट टिभी मार्फत बोलेर चाहिँ संसद भङ्ग गर्नुपर्ने भयो, के अरे उसबाट जानुपर्ने भयो।
अब संसदबाट अविश्वास गुमाइसकेपछि पार्लियामेन्टमा किन आउने भनेको के दिनु पऱ्यो नि त्यो त।
यही भने अहिले आज त्यही ठ्याक्कै त्यही ठाउँमा हामी आएछौँ।
अब चाहिँ
ऋषिजी, शेरबहादुर देउवाको आफ्नो मत भएको भए, पुष्पकमल दाहालको आफ्नो मत भएको भए पार्टीको उहाँहरूले गरेको दाबी चाहिँ वैधानिक हुन्थ्यो, उहाँहरूले गरेको दाबी अन्तर्गत लोकतान्त्रिक सरकार बनाइन्थ्यो। यो त हामी कहाँ पुग्दैछौँ भन्नुहुन्छ भने ऋषिजी, अब तपाईँले 76-5मा यही भनेर अरूको पार्टीको सांसद लिएर सरकार बनाउनु भयो भने हामी प्रतिनिधि सभा कुन ठाउँमा जान्छ भन्नुहुन्छ भने राष्ट्रिय पञ्चायत, राष्ट्रिय पञ्चायत, राष्ट्रिय पञ्चायत।
एकैछिन धर्मजी, 76(5) को व्याख्या अदालतले गर्दैछ, संसदको हैसियत
कसरी व्याख्या गर्छ अदालतले भन्नुहोस् न त केशवजी।
ऋषिजी, ऋषिजी, जोशीज्यू, जोशीज्यू, म जोशीजीलाई एउटा नया कुरा भनिदिन्छु।
त्यही त संसदले अदालतले गर्दैछ। अब एक दुई दिनमै, दुई चार दिनमै मलाई लाग्छ यो हप्ता अर्को हप्ता नजाला होइन।
ऋषिजी, नयाँ कुरा के भनिदिन्छु भने यदि 76-5 को सरकार तपाईँले राजनीतिक दलभन्दा बाहिरबाट बनाउने ठाउँमा पुग्नुभयो भने, अदालत त्यहाँ पुग्दैन मलाई विश्वास छ, पुग्नुभयो भने के हुन्छ भने प्रतिनिधि सभाको हैसियत राष्ट्रिय पञ्चायतको जस्तो हैसियत हुन्छ,
अब
केशवजी, तपाईँहरू हाम्रो देशको पार्लियामेन्ट सिस्टमलाई, लोकतन्त्रलाई राष्ट्रिय पञ्चायत बनाउन चाहनुहुन्छ, पञ्चायत बिउताउन चाहनुहुन्छ, केपी शर्मा ओलीले भनिरहनु भएको छ।
त्योभन्दा माथि प्रतिनिधि सभाको हुँदैन। त्यो सखाप हुन्छ, त्यो सखाप हुन्छ, त्यो सखाप हुन्छ, त्यो सखाप हुन्छ।
यसो पञ्चायत यसो यो पञ्चायत जन्माउनका लागि राखेका हो भने त यिनै जानु नि, यिनै नेता होइनन्, यिनै केपी ओली होइनन्, यिनै प्रचण्ड होइनन्, यिनै शेरबहादुर देउवा होइनन्, यिनै होइनन्, यिनै माधव नेपाल होइनन् यो संविधान बनाउने।
पार्टी भेटिँदैन त्यहाँनिर, पार्टी भेटिँदैन त्यहाँनिर, पार्टी भेटिँदैन त्यहाँ, पार्टी भेटिँदैन ऋषिजी, दल खोज्नुपर्छ तपाईँले।
अनि यो संविधान यिनीहरूले आफैले बनाएको संविधान यिनीहरूलाई थाहा छैन यो संविधान कुन अनुसार कसरी चाहिने, यो 5 को व्यवस्था हामीले के का लागि लागेका हौँ त्यो त अदालतले व्याख्या गर्छ।
होइन, आफ्नै इन्ट्रेस्टमा हाम्रा देशका नेताहरूले व्याख्या गर्छ नि त संविधानको भावना अनुसार तपाईँहरू अगाडि बढेको अवस्था आउँथ्यो।
सुन्नुहोस्, भावना अनुसार हो यो भावना। यहाँ सुन्नुहोस्, दलका लागि 1 2 3 प्रष्टसँग दलको नेता 1 2 3, 1मा दलको नेता, 3मा दलको नेता, 2मा चाहिने प्रतिनिधि सभाको सदस्य, तल दलको समर्थन।
तर 5 को पनि कुरा गरेर दलको चाहना अनुसार प्रधानमन्त्री बन्ने हो नि त दलीय व्यवस्थामा त।
सुन्नुहोस् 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 सुन्नुहोस्, 1मा दलको नेता, 3मा दलको नेता, 2मा दलको समर्थन, दलको समर्थन प्रतिनिधि सभाको सदस्य, दलको समर्थन प्रतिनिधि सभाको सदस्य, 5मा प्रतिनिधि सभाका सदस्यको समर्थन।
ऋषिजी यस्तो हो, अब 5 को त काफी छलफल भइसक्यो होइन ऋषिजी? ऋषिजी
प्रष्ट छ यो, ऐना जस्तो छर्लङ्ग छ यसको व्याख्या।
दलको समर्थन चाहिँदैन धर्मजी,
दलको समर्थन किन चाहियो? प्रतिनिधि सभा दलको समर्थन चाहिने धारा संविधानको
मैले
संविधानको धारा 76(5) भनेको दलको लागि होइन।
76(2) मा छ, 1मा छ, 3मा छ।
ठ्याक्कै भन्नुहोस्।
76 को 5 तपाईँले पढे हुन्छ त, यहीँ छ त उहाँसँग डकुमेन्ट संविधान तपाईँले पढे हुन्छ नि। 76(2) बमोजिमको दल प्रतिनिधि सभाका सदस्यहरूले 76(2) बमोजिमको दल प्रतिनिधि सभाको सदस्य भनेको के हो भने 76(2) को भने दुई वा दुईभन्दा बढी दलका प्रतिनिधि सभाका सदस्य।
76(2) को सदस्य भने 76(2) बमोजिम भनेको प्रतिनिधि सभाको सदस्य हो। प्रतिनिधि सभाको सदस्यभन्दा गैर मान्छे प्रधानमन्त्री हुन पाउँदैन।
जोशीजी, 76 बमोजिमको सदस्य किन भन्नुभयो?
प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य चाहिँ हुनुपर्छ।
किन 76(2) बमोजिमको सदस्य भन्यो, किन 76(1) बमोजिमको सदस्य भनेन?
प्रतिनिधि सभाको सदस्यलाई प्रतिनिधि सभाका सदस्यले चाहिँ बहुमत पुष्टि गर्यो भने त्यो पनि के हो भने प्रतिनिधि सभामा विश्वासको मत लिने आधार पेश गर्यो भने दर्ता राष्ट्रपतिले नियुक्ति गर्नुपर्छ।
किन हेर्नुहोस् है ऋषिजी, अहिले त कोही प्रधानमन्त्री हुने कि नहुने भन्ने मात्रै गेम छ ऋषिजी।
र नियुक्ति गरिसकेपछि त्यसपछि राष्ट्रपतिले नियुक्ति गर्ने दायित्व हो।
हेर्नुहोस् है ऋषिजी,
प्रतिनिधि सभामा विश्वास लिनु त नियुक्ति गरे व्यक्तिको दायित्व हो नि।
अहिले त ऋषिजी,
नियुक्ति नगरिदिने अनि पाउन सक्दैनस् त, विश्वासको मत पाउन सक्दैनस् भनेर पहिले अनुमान गर्ने।
अहिले त तपाईँले चाहिँ कुनै व्यक्ति प्रधानमन्त्री हुने कि नहुने भन्ने डिबेट छ हेर्नुहोस् है। तर हामी 76(5) को यही व्याख्या भयो भने हामी कहाँ जान्छौँ भन्नुहुन्छ भने दलीय व्यवस्थामाथि गम्भीर प्रश्न चिन्ह खडा हुन्छ।
तर धर्मजी, दलीय व्यवस्थामाथि, सिस्टममाथि, संविधानमाथि त प्रधानमन्त्रीले आक्रमण गर्नुभयो नि त।
त्यस कारणले ऋषिजी, त्यस कारणले म तपाईँलाई कन्क्लुजनमा भने यस्तो हो ऋषिजी, तपाईँ तथ्यमा भन्नुहोस् न, प्रधानमन्त्रीले कहाँ आक्रमण गर्नुभयो, केमा आक्रमण गर्नुभयो प्रधानमन्त्रीले?
शेरबहादुर देउवाले भन्नुभएको छ, प्रचण्डले भन्नुभएको छ, उपेन्द्र यादवले भन्नुभएको छ, बाबुराम भट्टराईले भन्नुभएको छ, केपी शर्मा ओली भनेको लोकतन्त्र विरोधी हो।
दुईटा फ्याक्ट होइन। प्रधानमन्त्रीले के गर्नुभयो? प्रधानमन्त्रीले एउटा बहुमतको प्रधानमन्त्रीको रूपमा पार्लियामेन्ट डिजल्भ गर्नुभयो, बहुमतको प्रधानमन्त्रीको रूपमा। अदालतले एउटा फैसला गर्यो ऋषिजी, अदालतमा एउटा फैसला गर्यो
अनि त्यो त संविधान व्यवस्था त्यो बहुमतको प्रधानमन्त्रीले विघटन गर्ने।
अदालतले असंवैधानिक भन्यो नि त प्रधानमन्त्रीको।
ऋषिजी, अदालतले एउटा फैसला गर्यो, हामीले त्यो कुरा स्वीकार गर्यौँ, प्रधानमन्त्रीले त्यो कुरा स्वीकार गर्नुभयो। अदालतको फैसलामा तपाईँलाई चित्त बुझ्न सक्छ नसक्छ, तर तपाईँले स्वीकार गर्नुपर्छ। प्रधानमन्त्रीले स्वीकार गर्नुभयो, संसद खुला भयो। फागुन 11 गतेदेखि, अस्ति 5 गते होइन संसद विघटन गरे फेरि प्रधानमन्त्रीले, तपाईँले त्यो अवधिमा संसद खुला थियो, त्यो बेला तपाईँले वैकल्पिक सरकार किन दिनु भएन? यो
केशवजी, किन दिनु भएन
संसद खुला,
कुरा हेरेको छैन कसैले?
वैकल्पिक सरकार तपाईँहरूले त्यतिखेर?
संसद होइन, संसद खुला भएकै अवस्थामा दिया हो नि त राष्ट्र वैकल्पिक व्यवस्था।
ऋषिजी, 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 अविश्वासको प्रस्तावसम्म आएन।
वैकल्पिक सरकारका लागि दाबी गरेको संसद भएकै बेलामा हो। उहाँले अवैधानिक रूपमा संसद विघटन गरिदिनु भयो।
ऋषिजी सुन्नुहोस् त, हामी बजेटसम्म आयौँ, हेर्नुहोस् है जोशीजी, हामी नीति कार्यक्रम ल्याउने दिनसम्म आइसक्यौँ। हेर्नुहोस्, न समर्थन गरेको पार्टी माओवादीले फिर्ता लिन्छ ऋषिजी, न फिर्ता लिन्छ न अविश्वासको प्रस्ताव लिएर आउँछ। हेर्नुहोस् है, केही पनि गर्दैन। तपाईँको दायित्व के हुन्थ्यो भने केपी ओलीलाई संवैधानिक रूपमा तपाईँले गलत्याउनु पर्थ्यो, तपाईँले सक्नु भएन।
केशवजी, मेरो प्रश्न तपाईँलाई अहिलेको अवस्थामा छ नि एकदम जनताले खोजेको प्रश्न क्या, तपाईँबाट उत्तर। तपाईँहरूले छ नि संसद पुनर्स्थापना भइसकेपछि माधव कुमार नेपाल प्रचण्डसँग बहुमत थियो नेपाल कम्युनिस्ट पार्टीमा, 90 जना सांसदले हस्ताक्षर गरेर तपाईँहरूलाई साथ दिएको थियो। त्यतिखेर शेरबहादुर देउवा किन चुप लागेर बस्नुभयो? उहाँले किन अविश्वासको प्रस्ताव ल्याउनु भयो नि त प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा?
यहाँ सुन्नुहोस्, होइन
ठ्याक्कै भन्नुहोस् न, किनभने 23 गते पो एमाले र माओवादी बिउन्थ्यो त, त्यो बिचमै तपाईँले नयाँ सरकार बनाउन सक्नुहुन्थ्यो त, किन चाहनु भएन त?
एक्ज्याक्टली
त्यो बेला यहाँ सुन्नु सुन्नु सुन्नु
11देखि 23 सम्म
11देखि 23 सम्म कुरा छ नि त।
सुन्नुहोस् न, सुन्नु हो
अहिले
12 दिन थियो, 12 दिन थियो।
अब तपाईँ लाइनमा आउनुभयो ऋषि, यहाँ सुन्नुहोस्। अब 11देखि 23मा यहाँ सुन्नुहोस् सुन्नु 11 हो।
तपाईँहरू चाहिँ बहुमत केही नगर्ने,
अब यहाँ सुन्नुहोस्, 11देखि 23मा तपाईँ चाहिने किन आउनु भएन भन्नुभयो नि, त्यो बेलासम्म संविधानको धारा 76(5) क्रियाशील भएको थिएन। त्यसमा तत्कालीन कसरी अविश्वास प्रस्ताव दर्ता गर्ने?
अविश्वासको प्रस्ताव दर्ता गराउन सक्नुहुन्थेन प्रधानमन्त्री केपी शर्मा ओलीको
यहाँ सुन्नुहोस् सुन्नुहोस्,
एक्ज्याक्टली
विरुद्धमा, काङ्ग्रेसले गराउन सक्थेन।
प्रतिनिधि सभा यहाँ सुन्नुहोस्, हो एकैछिन सुन्नुहोस् न, अब कुरा सुन्नुहोस्, काङ्ग्रेस चुकेको छैन, काङ्ग्रेस चुकेको कुरा सुन्नुहोस् न भने कुरै सुन्नुहुन्न तपाईँ।
केशवजी, कङ्ग्रेस चुक्यो, त्यो कुरा तपाईँ स्वीकार्नुहोस् क्या। तपाईँ शेरबहादुर देउवाको निकट मान्छे हो, कङ्ग्रेसले गरेको गल्ती तपाईँ आज स्वीकार नगर्ने
अब तपाईँ आफै बोल्नुहुन्छ भने जनता जान्न चाहनु, तपाईँको जान्न चाहे हो कि हामीले भनेको कुरा जान्न चाहे हो?
होइन, होइन भन्नुहोस् न तपाईँ।
एकैछिन सुन्नुहोस्, अब म भन्दैछु त, भन्नुहोस्, यहाँ सुन्नुहोस्। त्यो बेला तत्कालीन अवस्थामा बहु हो अविश्वासको प्रस्ताव दर्ता गरौँ भनेर प्रचण्ड र माधव नेपाल आउनुभएकै हो। तर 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 यहाँ सुन्नुहोस् न, तर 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 भन्दैछु म यहाँ के थियो त्यो बेला प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दल थियो।
उहाँले त हस्ताक्षर तपाईँलाई दिएकै हो,
कसको थियो? नेकपाको थियो। नेकपाको बहुमत प्राप्त, सिङ्गो बहुमत प्राप्त 76-1 बमोजिमको सरकार बनिरहेछ, एक बमोजिमको संसदीय दल छ, अनि ती सांसद एक बमोजिम
कारवाही गरेर केपी शर्मा ओलीलाई हटाएको थिएन प्रचण्ड र माधव नेपाल मिलेर,
ए बाबा हटाएको थियो त संसदीय दल त एक थियो नि त।
ऋषि त्यो किन आएन ऋषिजी भनिदिउँ?
सुन्नुहोस् न, एक थियो नि संसदीय दल
किन आएन
त्यसमा पोलिटिक्स थियो।
त,
भने ठ्याक्कै धर्मजी?
त्यसमा के थियो भने उहाँहरूले
संसदीय दल एक थियो। त्यसैले त्यो संविधानका विरुद्ध उहाँले अविश्वास प्रस्ताव, उहाँहरूको अविश्वास प्रस्ताव स्वीकार गर्नु भएन।
अविश्वासको प्रस्ताव लिएर आएको भए त्यो अविश्वासको प्रस्तावमा एमालेको अथवा जसपाको कोही सांसदले हस्ताक्षर गरे भए त्यो भोटिङमा जाँदासम्म उहाँहरूलाई कारवाही हुन्थ्यो, होइन? उहाँहरू त उहाँहरूको कारवाही नहोस् भन्न चाहनुहुन्थ्यो, होइन? उहाँहरू त एमालेभित्र अलि अन्तर्विरोध चलोस् भन्न चाहनुहुन्थ्यो, उहाँहरू त विभाजन गराउन चाहनुहुन्थ्यो, होइन?
उहाँले गलत बुझ्नुभयो धर्मजी, तपाईँले यसमा गलत बुझ्नुभयो। उहाँले म त उहाँसँग यो विषयमा संवैधानिक यो विषयमा छलफल भएको छ, शेरबहादुर देउवाजीसँग मेरो पनि छलफल भएको छ यो विषयमा।
तपाईँहरूले त्यसमा राजनीति गर्नुभएको छ नि, संवैधानिक कुरा छैन, उहाँहरूले राजनीतिक काम गर्नुभएको छ।
किन के कारणले उहाँले चाहिँ यो काङ्ग्रेसकै अरूले अविश्वास प्रस्ताव दर्ता गरौँ भनिरहेको थियो। हेर्नुहोस् रियल कुरा भन्नुभएको थियो।
रामचन्द्र पौडेलले भन्नुभएको छ धेरैपल्ट मसँग,
सुन्नुहोस् सुन्नुहोस्, अब म भन्दैछु क्वेसनको उत्तरै तपाईँ सुन्न चाहनुहुन्न अनि पहिले आफै बोल्नुहुन्छ, कसरी दिउँ भने कि मैले हो। जबसम्म नेकपा सिङ्गो पार्टी छ नि, त्यो त प्रतिनिधि सभामा के अरे प्रतिनिधि सभामा संसदीय दलको 76-1 बमोजिमको सरकार छ, संसदीय दल छ नि त उनीहरूको 76-1 बमोजिमको सरकार हुन्जेलसम्म काङ्ग्रेसले त्यहाँ चाहिँ त्यो गर्न हुन्छ, त्यो मिल्छ? जब ए बाबा बहुमत त पार्टी फुटा होइन, उहाँहरूको संसदमा के अरे दुईवटा पार्टी भएको थियो।
बहुमत थियो त्यतिखेर प्रचण्ड र माधव नेपालसँग। अबको निकास भनेको तपाईँले निर्वाचन भन्नु, निर्वाचन हुन सकेन, अदालतले भन्यो अहिलेको अवस्थामा हुन सक्दैन। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि प्रदेश जारी गर्यो भने के हुन्छ त्यतिखेर? प्रधानमन्त्रीले के गर्नुहुन्छ केपी शर्मा ओलीले?
म तपाईँलाई यसमा दुईवटा कुरा भन्छु। एउटा मैले राजनीतिक रूपमा चाहिँ अबको निकास निर्वाचन हो, संवैधानिक रूपमा चाहिँ अदालतको यो फैसला हेर्नुपर्छ हामीले, संवैधानिक रूपमा केही दिनमा आउने फैसला हेर्नुपर्छ, होइन? त्यो फैसला नहेरन्जेलसम्म हामीले केही पनि भन्न सक्दैनौँ। तर हो के भन्दाखेरि प्रधानमन्त्रीले संसदको संवैधानिक रूपमा चाहिँ संसदको विघटन गरे हुनाले मलाई के विश्वास छ भने प्रधानमन्त्रीको विघटन अदालतबाट सदर हुन्छ र मुलुक चाहिँ निर्वाचनमा जान्छ। त्यो यसको राजनीतिक र संवैधानिक निकास त्यो। अब तपाईँले अघि भने जस्तो फलानालाई गऱ्यो भने के गर्छ भन्नुभयो नि, अहिले म त्यसलाई चाहिँ अहिले त्यसमा चाहिँ हामी प्रवेश नगरौँ। तर परिस्थिति यस्तो छ, प्रधानमन्त्रीले संवैधानिक र वैधानिक रूपमा सबै फोरमहरूको प्रयोग गर्नुहुन्छ।
यदि गर्यो भने अदालतले गरिदियो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि राष्ट्रपतिलाई भन्यो,
प्रधानमन्त्रीले हिजो पनि भन्नुभएको थियो संसदको सामना गर्छु भन्नुभएको थियो, हिजो पनि उहाँले पार्लियामेन्टको सामना गर्नुभयो, हिजो पनि उहाँले पार्लियामेन्ट होइन, हिजो पनि उहाँले पार्लियामेन्टको सामना गर्नुभयो, हिजो पनि सामना गर्नुभयो।
भोलि त आन्दोलनको आँधीबेरी ल्याउने कुराको बताउनु भएको छ, निर्देशन दिनुभएको छ कार्यकर्तालाई आन्दोलन जानुपर्छ भनेर।
प्रधानमन्त्रीले संसदको जहिले पनि सामना गर्नुहुन्छ, प्रधानमन्त्रीले आन्दोलनको जहिले पनि सामना गर्नुहुन्छ। पुत्लाहरू दिनदिनै जलिरहेछन्, प्रधानमन्त्रीले त्यसको सामना गरिराख्नु भएको छ। त्यस कारणले मुलुक निर्वाचनतिरै गयो ऋषिजी, निर्वाचनतिरै जान्छ, निर्वाचनतिरै गयो।
अब निर्वाचनतिर गयो मुलुक,
प्रतिपक्षीहरूलाई पनि के हो भने केपी ओलीको नेतृत्वमा भन्दा देउवाको नेतृत्वमा चुनावमा जान पाए राम्रो हुन्थ्यो भन्ने प्रतिपक्षको पनि हो। त्यो गुटफेदमा उहाँहरूलाई राम्रै हो, चुनावमा जान चाहने पार्टीले आफ्नो नेतृत्वमा भयो भने राम्रो हुन्थ्यो भन्ने चाहन्छन् नै। तर मुलुक इलेक्सनमा गयो, किन गयो भन्नुहुन्छ भनेपछि मौजुदा प्रतिनिधि सभाको संरचना र सङ्ख्या जे छ यसले मुलुकको थप राजनीतिक निकास दिन सक्दैन। त्यस कारणले इलेक्सनकै तयारी हो।
केशवजी, मुलुक निर्वाचनतिर गयो, कङ्ग्रेसले निर्वाचनलाई किन स्वीकारेन आज?
काङ्ग्रेसले निर्वाचनलाई जहिले पनि स्वीकार्छ। काङ्ग्रेस निर्वाचनबाटै आउने पार्टी हो, जनतामै विश्वास गर्ने पार्टी हो, त्यसमा विवाद भएन। र 77 फागुन 11 गतेको सर्वोच्च अदालतको फैसला र संविधानको व्यवस्थाले वैकल्पिक सरकार बन्ने, पार्लियामेन्टमा वैकल्पिक सरकार बन्ने अवस्था रहेसम्म वैकल्पिक सरकार बनाउनुपर्छ भनेर संविधानको मूल मर्म र भावना भएको कारणले गर्दा वैकल्पिक सरकार बन्छ। वैकल्पिक सरकार बन्नका लागि आवश्यक सङ्ख्या राष्ट्रपति कार्यालयमा बुझाएको, त्यसलाई राष्ट्रपति कार्यालय अस्वीकार गर्नुभयो हुनाले त्यो निर्णय विरुद्ध सम्मानित सर्वोच्च अदालतमा बहुमत प्रतिनिधि सभाका बहुमत सदस्यले राष्ट्रपतिको निर्णय बदर र प्रधानमन्त्रीमा हाम्रो बहुमत प्राप्त गरे, हाम्रो बहुमत समर्थन गरेको व्यक्ति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि भनेर माग दाबी गरेर गएका छन्।
होइन, अदालतले प्रधानमन्त्री बनाउने हाम्रो देशमा, संसदले बनाउने होइन, सांसदले बनाउने होइन।
अदालतले प्रधानमन्त्री बनाउने होइन, अदालतले प्रधानमन्त्री बनाउने होइन, अदालतले प्रधानमन्त्री बनाउने होइन। प्रधानमन्त्री बनाउने नियुक्ति गर्ने काम राष्ट्रपतिले, प्रधानमन्त्रीको निर्धारण गर्ने समय निर्धारण गर्ने काम संसदले, र अदालतले अहिले के गरिदियो भन्दा राष्ट्रपतिको अवैधानिक निर्णयलाई बदर गरेर वैधानिक बमोजिम वैधानिक निर्णय गरेर आदेश मात्रै गर्ने हो।
त्यो त गलत भयो नि केशवजी। हाम्रो देशमा दलीय व्यवस्थामा अदालतले प्रधानमन्त्री बनाउन थाल्यो भने के हुन्छ भविष्यमा?
अदालतले प्रधानमन्त्री बनाउने होइन, राष्ट्रपतिको असंवैधानिक निर्णयलाई बदर मात्रै गर्ने हो, बदर गर्ने हो।
ऋषिजी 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 ऋषिजी, राजनीतिक दलहरूले आफ्नो
त्यहाँ राष्ट्रपतिले भन्नुभएको छ
राष्ट्रपतिको अवैधानिक निर्णयलाई बदर गर्ने हो।
ऋषिजी
राष्ट्रपतिको निर्णयलाई अदालतले पुनरावलोकन गर्नै पाउँदैन।
हरेक कुरा यहाँ
ऋषिजी
कहाँ पाउँछ?
सुन्नुहोस्, अस्ति हरेक यहाँ सुन्नुहोस्, राष्ट्रपतिका अवैधानिक निर्णय बदर गर्ने काम सर्वोच्च अदालतकै हो।
कहीँ पनि हो ऋषिजी, राजनीतिले निकास दिन नसक्ने, ऋषिजी बुझ्नुभयो, राजनीतिले निकास दिन नसक्ने, राजनीतिक दलहरूले आफ्नो नाकामी प्रदर्शन गर्ने, प्रतिपक्षले पार्लियामेन्टको रोबाट प्रधानमन्त्री बनाउन नसक्ने, संविधान सम्मत निर्वाचनमा जान चाहिँ डराउने, अनि तपाईँले अप्राकृतिक गठबन्धन बनाएर सत्तालाई घेर्ने।
146 जना प्रतिनिधि सभाका सदस्य होइनन्, त्यो पार्लियामेन्ट होइन।
ऋषिजी, अप्राकृतिक गठबन्धन बनाएर तपाईँले सत्तालाई चाहिँ घेर्ने, वैधानिक दायित्वहरू लिनु पर्दैन।
संविधानको धारा 76 5 बमोजिमको गठबन्धन हो, अप्राकृतिक होइन, संवैधानिक गठबन्धन हो, संवैधानिक गठबन्धन हो।
ऋषिजी, प्रतिपक्षले वैधानिक दायित्व लिनु पर्दैन, प्रतिपक्षलाई राजनीतिक दलको अनुशासन लाग्दैन, लाग्छ नि, लाग्दैन?
5ले प्रतिनिधि सभाका सदस्यहरूले आफ्नो प्रधानमन्त्री नियुक्ति गर्ने, प्रधानमन्त्री चुन्ने राइट दिएको छ।
अनि के भोलि काङ्ग्रेसको सांसद हामीले निकाल्न सक्दैनौँ?
प्रतिनिधि सभा बचाउनका लागि सरकार बचाउन, सरकार दिने राइट संविधानको धारा 76(5) ले दिएको छ।
ऋषिजी, काङ्ग्रेसको 20 जना मान्छे हामीले तान्न सक्दैनौँ?
त्यसैले संविधानले दिएको व्यवस्थालाई सर्वोच्च अदालतले व्याख्या मात्रै गरिदिने हो।
सकिन्छ नि, के त्यही गर्ने होइन?
राष्ट्रपतिले गरे अवैधानिक निर्णय बदर मात्रै गर्ने हो। राष्ट्रपतिले गरे अवैधानिक निर्णय छ, सर्वोच्च अदालतलाई अधिकारी त्यही हो।
त्यो किसिमको अधिकार अदालतलाई छ, सर्वोच्चलाई छ।
अवैधानिक संविधानभन्दा बाहिर गएर गरेका राष्ट्रपतिले,
राष्ट्रपतिको निर्णय त अकाट्य हुन्छ नि त।
दुनियाँको कुनै पनि देशमा ऋषिजी अदालतले प्रधानमन्त्रीलाई माला लाउन सक्दैन।
प्रधानमन्त्रीले जोसुकैले पनि अवैधानिक निर्णय बदर गर्ने काम हो सर्वोच्च अदालतको।
ऋषिजी, कुनै पनि देशमा अदालतले प्रधानमन्त्रीलाई माला लाउन सक्दैन, सक्दैन, कहिल्यै सक्दैन, लोकतन्त्रमा कहिल्यै सक्दैन, नेभर।
अदालतले माला लाउने होइन भने मैले भनेकै छैन अदालतले माला लाउने भनेर। राष्ट्रपतिले गर्नुपर्ने काम नगरेका कारणले गर भन्ने हो, त्यति हो।
एउटा मात्रै उदाहरण देखाउनुहोस् मलाई, कुनै पनि देशमा अदालतले के भन्न सक्छ ऋषिजी?
राष्ट्रपतिले भन्ने के अरे अदालतले भन्ने, राष्ट्रपतिले आफूले गर्नुपर्ने कार्य नगरेका कारणले त्यसलाई बदर गर्ने यस्तो काम गर भन्ने हो, त्यति हो।
अदालतले के भन्न सक्छ भने यो मेरो डिपार्टमेन्टल इस्यु होइन।
प्रधानमन्त्री उसले नियुक्ति गर्ने होइन, अदालतले नियुक्ति गर्ने होइन, यो गलत कुरा हो।
अदालतले के भन्न सक्छ भने यो पोलिटिकल क्वेसन हो, यो मेरो डिपार्टमेन्टल इस्यु होइन, म जुडिसियरी हुँ, यो पोलिटिकल डिपार्टमेन्टले हेर्ने हो। त्यो भने यो चाहिँ पार्लियामेन्ट र प्रेसिडेन्टको बिचको कुरा हो, यो एक्जिक्युटिभले कार्यकारीले हेर्ने कुरा हो, मेरो क्षेत्राधिकार भित्रको कुरा होइन। अदालतले यो भन्छ, अदालतले यो भन्नुपर्छ, यो मेरो जुरिस्डिक्सनदेखि बाहिर हो।
तर पार्लियामेन्ट सिस्टममा छ नि, राष्ट्रपतिले बहुमत पुर्याएर कुनै व्यक्ति पुग्छ भने, जान्छ भने त्यसलाई अस्वीकार गर्न मिल्छ र धर्म चाहिँ।
ऋषिजी, म तपाईँलाई एउटा उदाहरण दिएँ ऋषिजी। 96मा चाहिँ तपाईँ के भयो, बीजेपी लार्जेस्ट पार्टी भयो भारतमा, सबभन्दा ठुलो पार्टी बीजेपी भयो। त्यो बेला जनता दल काङ्ग्रेसको समर्थनसहित उहाँहरू चाहिँ बहुमत जुटाएर राष्ट्रपति कहाँ जाने तयारी थियो। शङ्कर दयाल शर्मा राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले चाहिँ के गर्नुभयो भने बीजेपीलाई 2 हप्ताको टाइम दिनुभयो, सरकार गठन गराउनु। बीजेपीको 161 सिट थियो ऋषिजी, 272 सिट चाहिन्छ भारतीय लोकसभामा चाहिँ तपाईँको प्रधानमन्त्री बन्न मिनिमम सङ्ख्या 161 सिट थियो। हेर्दै तपाईँको चाहिँ बीजेपीको सिट पुग्ने थिएन, तर 2 हप्ताको टाइम दिनुभयो, वाजपेयीले सरकार बनाए। त्यसपछि जनता दल त्यो बेला गएर तपाईँको जनता दलको नेताहरू गएर सामूहिक रूपमा चाहिँ राष्ट्रपतिलाई के भन्यो भने हामीसँग चाहिँ अङ्क पुर्याउँथ्यौँ हामी बहुमत, तपाईँले चाहिँ किन दिनुभयो बीजेपीलाई भन्दाखेरि शङ्कर दयाल शर्माले भन्नुभयो कि लार्जेस्ट पार्टी हो, यिनीहरूको राइट हो, मैले चाहिँ उनीहरूलाई सरकार बनाउनु दिएँ, लार्जेस्ट पार्टी भएको हुनाले। अहिले यो 3को सरकार केपी ओलीले जे बनाउनु भएको छ नि, 76-3को सरकार, हामीले संसदको लार्जेस्ट पार्टीको नाताले ऋषिजी सुन्नु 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 ऋषिजी, सुन्नु ऋषिजी, संसदको दिया छ ऋषिजी, सुन्नुहोस्, लार्जेस्ट पार्टीको प्रमुखको रूपमा हामीले सरकार बनायौँ संसदीय दलको नेताको रूपमा, त्यो हाम्रो विशेषाधिकार थियो।
तर संसद विघटन गर्ने अधिकार त छैन नि त। 76को 3को प्रधानमन्त्री, अल्पमतको प्रधानमन्त्रीलाई नेपालको संविधानले त्यो अधिकार दिएको छैन नि।
4 बमोजिमको विश्वासको मत हामीले चाहिँ विश्वासको मत हामीले 2 धारामा जाँदा पनि हामीले त्यही विश्वासको मत ल्यायो, 4 बमोजिमकै ल्यायो ऋषिजी 2मा जाँदा। अब मलाई भन्नुहोस् कि यदि केपी ओलीले त्यहाँनिर 3 बमोजिमको म प्रधानमन्त्री बन्दिनँ भने भए त्यो हाम्रो विशेषाधिकार थियो, त्यो भनेको एमाले संसदको ठुलो दल भए हुनाले विशेषाधिकार थियो। 3 बमोजिमको प्रधानमन्त्री बन्दिनँ भने भए शेरबहादुर देउवा र प्रचण्डले चाहिँ मुद्दा लिएर होइन उहाँलाई संसदको ठुलो पार्टी हो त्यो भएर 3 बमोजिम ओलीलाई नै बनाउनुहोस् भनेर जानुहुन्थ्यो? जानुहुन्थेन नि। संसदको ठुलो पार्टीको रूपले हामीले त्यो अधिकार त्याग गर्न सक्थ्यौँ, वेभ गर्न सक्थ्यौँ संविधानमा। ऋषिजी, मैले अघि तपाईँलाई भने नि 96मा टाइम दियो, 96मा प्रधानमन्त्रीको संवैधानिक रूपमा गलत भयो कि सही भयो भनेर संसदले टेस्ट गर्न सक्छ, तर प्रधानमन्त्री बनाउन सक्दैन क्या ऋषिजी।
तर प्रधानमन्त्री लिएको बाटो त गलत भयो नि त
प्रधानमन्त्रीको कदम टेस्ट गर्न सक्छ ऋषिजी, पार्लियामेन्ट डिजल्भमा टेस्ट गर्न सक्छ ऋषिजी, ऋषिजी पार्लियामेन्ट
केशवजी। अदालतले अब प्रधानमन्त्री बनाउन सक्दैन, तर प्रधानमन्त्रीको कदम बेठिक भन्न सक्छ, असंवैधानिक भन्न सक्छ।
प्रधानमन्त्री बनाउने यसो यस्तै एकछिन है ऋषि, यहाँ सुन्नुहोस्, जबसम्म होइन
डिजल्भमा अदालतले टेस्ट गर्न सक्छ, जुडिसियल टेस्ट गर्न सक्छ। यसमा दुईटा पार्ट छ जोशीजी, तपाईँ जवाब दिनु, म यसमा दुईटा क्लियर गरिदिन्छु। एउटा पार्ट हो, यसमा एउटा पार्ट हो संसद विघटनको छ, निर्वाचनमा जानेछ।
एकदम चाँडो हामी निष्कर्षमा गए, समय छैन।
अर्को पाटो देउवाले दाबी गरे प्रधानमन्त्रीको कुरा छ। हेर्नुहोस् है, पार्लियामेन्टले चाहिँ तपाईँको पार्लियामेन्ट डिजल्भ भएको विषय चाहिँ के अरे न्यायपालिकाले तपाईँको जुडिसियल टेस्ट गर्न सक्छ, तर प्रधानमन्त्री बनाउन सक्दैन। त्यो डिपार्टमेन्टल इस्यु होइन।
अहिले यहाँ सुन्नुहोस् है ऋषिजी, अहिले के छ भन्नुहुन्छ भने यदि यो के हो भने पार्लियामेन्ट किन भङ्ग भयो भन्दा राष्ट्रपतिले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति नगरेका कारणले भङ्ग भयो। यदि यहाँ सुन्नुहोस् है, यदि शेरबहादुर देउवालाई होइन, यदि यहाँ सुन्नुहोस्, यदि अहिले चाहिने तपाईँको चाहिने यो के भने शेरबहादुर देउवाको जो दाबी छ नि, त्यो दाबी राष्ट्रपतिले गरेको निर्णय, दाबी उप राष्ट्रपतिले गरेको निर्णय करेक्ट छ भन्यो भने त संसद विघटन गरेको कुरा पनि करेक्ट छ।
उहाँहरूले वैधानिक दाबी नगरेका कारणले भङ्ग भयो, उहाँहरूले वैधानिक दाबी गर्ने हैसियत नपुर्याएको कारणले भङ्ग भयो।
सुन्नुहोस् है, म त्यो भन्छु, म त्यो चाहिँ भन्दैछु संवैधानिक रूपमा यदि
हामीलाई प्रधानमन्त्री बनाइदिए संवैधानिक मिल्यो, प्रधानमन्त्री नबनाए संवैधानिक मिलेन, होइन ऋषिजी?
होइन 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 त्यो होइन, यहाँ सुन्नुहोस् न, यदि के भन्यो भने राष्ट्रपतिले गरेको निर्णय के छ भन्दा दुइटैको दाबी पुगेन भन्यो, दुइटैको दाबी नपुगेका कारणले केपी ओलीले विघटन गरे। विघटन कुन बेला गरे एउटा पाटो भयो, कसरी गरे, कति हतारिएर गरे, त्यहाँ चाहिने बाहिर पृष्ठभूमि हेर्दाखेरि मिलोमतो यो संसदलाई नराख्ने उहाँहरूको नियत छ दुइटैको, राष्ट्रपति र प्रधानमन्त्रीको, त्यो एउटा पाटो भयो।
ऋषिजी, हामी अदालतमा निवेदन लिएर जान्छौँ, जोशीजी र म वकिल हौँ, अदालतमा निवेदन लिएर जान्छौँ।
र एकैछिन धर्म सर मलाई भनिदिनुहोस्, एकैछिन भनिदिनुहोस्, एकैछिन भनिदिनुहोस्। तर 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 तपाईँको चाहिने तर तपाईँको चाहिने
रितपूर्वक हाम्रो प्रक्रिया पुगेको छैन र कागजात छैन भने दर्तै हुँदैन ऋषिजी, दर्तै हुँदैन। उहाँहरूको त दर्तै नहुने दाबी हो नि ऋषिजी।
पाँचको व्याख्या राष्ट्रपतिले गलत गरेकी हुन् भने, गलत गरे राष्ट्रपतिले जो निर्णय चाहिँ गलत हो भने त्यो निर्णय बदर हुन्छ, त्यो निर्णय बदर भयो भने शेरबहादुर देउवा नियुक्ति प्रधानमन्त्री नियुक्ति हुन्छ।
ऋषिजी, शेरबहादुर देउबाको दाबी त वैधानिक दाबी नभए हुनाले दर्तै हुने होइन। उहाँ र म रिट लिएर मुद्दा लिएर गयौँ भने कागजपत्र पुर्याएको छैनौँ र वैधानिक दाबी छैन भने दर्तै हुँदैन, दरपिट हुन्छ। म त आश्चर्य के छु भने राष्ट्रपति कार्यालयले दरपिट किन गरेन भनेर आश्चर्य छु। त्यो त दरपिट हुनुपर्ने हो, उहाँको दाबी वैधानिक दाबी छैन, उहीँ भन्नुपर्ने हो। एमाले संसदीय दलको नेताको सही ल्याएर आउनुहोस् माधव नेपालले, फोरम के अरे जसपाको संसदीय दलको नेताको सही ल्याएर आउनुहोस् उपेन्द्र यादवजीले, नभए तपाईँहरूको दरपिट हुन्छ भन्नुपर्ने हो ऋषिजी।
रेग्मीजी ठ्याक्कै भन्नुहोस्, अब माधव कुमार नेपाललाई अल्टिमेटम दिनुभएको छ भोलि 5 बजीसम्म, यदि उहाँले फिर्ता गर्नु भएन शेरबहादुर देउवालाई दिएको समर्थन भने के हुन्छ त्यति ठ्याक्कै?
पार्टीको केन्द्रीय समितिले माधव कुमार नेपाललाई मात्रै भन्ने, ऋषिजी प्रधानमन्त्री पार्टी अध्यक्षले प्रधानमन्त्रीले हिजोको केन्द्रीय समितिको बैठकमा के भन्नुभएको छ, पार्टीले के निर्णय गरेको छ भने डेडलाइन भनेको सर्वोच्च अदालतको फैसलासम्म मात्रै डेडलाइन हुन्छ। त्यो भनेको फैसलाभन्दा पहिले त्यसबाट निवेदकबाट चाहिँ दाबी फिर्ता लिनेहरू चाहिँ पार्टीको दलभित्र आउँछन्। आफ्नो पार्टीको प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ हटाएर अपोजिसनको लिडरलाई बनाउन चाहिँ जो निवेदन लिएर जानुभएको छ उहाँहरू चाहिँ त्यो डेडलाइन सकियो भने एमाले हुनुहुन्न।
म आफै भन्दैछु
यही हो प्रधानमन्त्रीले भनेको बात।
हो,
त्यसो भए अब माधव कुमार नेपाल एमाले हुनुहुन्न।
मैले माधव कुमार नेपाल के हुनुहुन्छ म थाहा पाउँदिनँ। जुन जुन सदस्यहरू त्यो मितिसम्म पनि शेरबहादुर देउवा कहाँ निवेदन राखिराख्नुहुन्छ उहाँहरू एमाले हुनुहुन्न।
उहाँले शेरबहादुर देउवामा निवेदन राख्नु भएन है, उहाँको कुरालाई यहाँनिर काटिहालेँ मैले। उहाँले त्यो निवेदन राष्ट्रपति कार्यालयमा दिएको हो, प्रतिनिधि सभाको हो प्रतिनिधि सभाको सदस्यलाई पीएम बनाउनु भनेर शेरबहादुर देउवा प्रतिनिधि सभाको पीएम, संविधानको धारा 5 ले के भन्छ, वैकल्पिक सरकारका लागि सांसद आफ्नो प्रतिनिधि सभाका सदस्य चाहिँ चुन्न पाउँछन् भनेर संविधानको धारा 76(5) ले भने अनुसार गएका हुन्।
शेरबहादुर देउवालाई पीएम बनाऊ भनेर जोशी त्यसो ऋषिजी फाइनल्ली जोशीजी मलाई भनिदिनुहोस्, के अस्तिबाट शेरबहादुर देउवा पनि स्वतन्त्र हुनुभयो हो?
शेरबहादुर देउवा स्वतन्त्र हुनुभयो, उहाँ अहिले के को प्रतिनिधि नेता, अहिले त भङ्गै गरिदिनु भयो।
के प्रतिपक्षी दलको नेता होइन उहाँ? होइन, अस्ति पार्लियामेन्ट हुँदाखेरि, अस्ति पार्लियामेन्ट भएर निवेदन दिन जाँदाखेरि उहाँ प्रतिपक्षी दलको नेता होइन, स्वतन्त्र भएर जानुभयो हो?
होइन, प्रधानमन्त्रीको दाबी गर्न प्रतिनिधि सभाको सदस्यको हैसियतले जानुभयो, प्रतिनिधि सभाको सदस्यको हैसियतले जानुभयो।
ऋषिजी खुसी तपाईँले के बुझ्नुपर्छ भने 75को स्वतन्त्र सांसदलाई प्रधानमन्त्री बनाउने व्यवस्था हो भने शेरबहादुर देउवा पनि स्वतन्त्र हुनुभयो र नेपाली काङ्ग्रेसको सभापति वा दलको नेता होइन उहाँ, होइन उहाँ।
स्वतन्त्र सांसद भने होइन, प्रतिनिधि सभाको सदस्य, प्रतिनिधि सभाको सदस्यले जसले चाहिने प्रतिनिधि सभामा बहुमत
यस अब ठिक ठाउँमा आउनुभयो, स्वतन्त्र भने आएन, प्रतिनिधि सभाको सदस्य, सम्बन्धित दलको सदस्य।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
सिद्ध गर्ने आधार दिन सक्छ उसलाई नियुक्ति गर्नुपर्छ।
रेग्मीजी, जोशीजी, thank you so much. नमस्कार नमस्कार नमस्कार।
धन्यवाद धन्यवाद।
नमस्कार, धन्यवाद तपाईँलाई।